एउटा चाहिँ के अरे अनलाईन चाहिँ के अरे मिडियाले चाहिँ मनपरि लेखेको थियो अदालतको बारेमा। अनि मानहानी, अदालतको मानहानी मुद्दा पर्यो। त्यो मानहानी मुद्दाको फैसलामा अदालतले के भन्यो भने नेपालमा सञ्चालन भैइरहेका सबै सामाजिक सञ्जालहरु र सरकारमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर मात्रै सञ्चालन गर्न दिनुपर्छ, दर्ता नगरेर चाहिँ सबैलाई चाहिँ बन्द गर्नुपर्छ, दर्ता भएपछि मात्रै सञ्चालन गर्न दिनुपर्छ भन्ने सर्वौच्च अदालतको पनि निर्देशनात्मक चाहिँ फैसला भएको हुनाले त्यसलाई पनि सम्मान गरेर कार्यान्वयन गर्ने गरेर हामीले चाहिँ अस्ति क्याबिनेटले नै, सरकारले नै निर्णय गरेको छ, मन्त्रालयले मात्रै होइन, सरकारले निर्णय गरेर 7 दिनको म्याद दिएका छौँ। 7 दिनभित्र दर्ता गर्न आएन भने सबै चाहिँ बिस्तारै बिस्तारै हामी निष्क्रिय बनाउँदै लैजान्छौँ, होइन? किन भनेको तपाईँलाई धेरै होला, यहाँ एक थैली मान्छेहरू पनि छ फेरि अभिव्यक्ति स्वतन्त्र हनन गर्न थाले यो प्रतिनिधि सभाले भन्ने धेरै पनि छन्, कल्टे कल्टे बोल्नेहरू। अभिव्यक्ति स्वतन्त्र भनेको के हो? अनि सूचनाको हक चाहिँ जनताले पाउनु पर्यो। सूचनाको हक पाउने भनेको त झुटो कुराहरू पाउने भने होइन होला नि त। नागरिकको गोपनीयता हक पनि उनीहरूले खोसेकै छन्। एउटा व्यक्तिको चाहिँ सारा चाहिँ गोपनीयताहरू खोलेर चाहिँ मनपरी गरिराखेको छ। त्यसैले सूचनाको हक र चाहिँ गोपनीयता हकलाई चाहिँ सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि र अभिव्यक्ति स्वतन्त्रतालाई पनि सम्मान गर्दै हामीले के मात्रै भनेको भनेदेखि साइबर बुलिङ गर्न पाइएन। साइबर बुलिङ गर्ने कुरा अभिव्यक्ति स्वतन्त्रसँग साइलो सम्बन्ध छैन। मिसइन्फर्मेसन भन्छ, डिसइन्फर्मेसन भन्छ, अपप्रचार कुप्रचार भन्छ नि हामी, त्यो पनि हाम्रो अभिव्यक्ति स्वतन्त्रभित्र पर्दैन, पत्रकारिताको के अरे आचार संहिताभित्र पर्दैन, या चाहिँ सोसल नेटको अवसरभित्र पर्दैन। डिफेम गरिरहेका छ नि, गाली गलौज गर्ने सारा गर्ने त्यो काम पनि पर्दैन। अर्कोको चाहिँ कम्प्युटरमा चाहिँ स्ट्रिमिङ गर्ने, ह्याकिङ गर्ने पनि पाइँदैन। अनि अर्काको चाहिँ तपाईँको आइडी चोरेर आफू सञ्चालन गर्ने कुरो पनि गर्न पाइएन, त्यो पनि अभिव्यक्ति स्वतन्त्रभित्र पर्दैन। त्यस कारणले गर्दाखेरि अलि सेक्सटर्सन र एक्सटर्सन भन्छ, कहीँ फोटो खिचिदियो, भिडियो बनायो या अडियो बनायो होइन, अनि त्यसलाई देखाएर चाहिँ के गर्ने, मान्छेलाई चाहिँ जिन्दगीभरि प्रताडना दिइराख्ने, यौन चाहिँ के अरे हिंसा मचाइराख्ने, आर्थिक चाहिँ त्यो के अरे हिंसा मचाइराख्ने, अनि मान्छे झुन्डिनुपर्ने परिस्थितिमा पुर्याइदिने। त अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ, जुन ठाउँमा जुन समयमा हामी पार्टी सञ्चालन गरिरहेका छौँ, धेरै अगाडि चाहिँ नेकपा मालेको पृष्ठभूमिमा काम गरेको उनीहरू पनि कोही कोही हुनुहोला, थोरै थोरै। पाँचौँ महाधिवेशनदेखि छैटौँसम्म, छैटौँ महाधिवेशनदेखि सातौँ महाधिवेशनसम्म, सातौँदेखि आठौँ, आठौँदेखि नौ, नौदेखि दसौँ र अहिले 11औँ आएको छ। यो चाहिँ विभिन्न चाहिँ समयमा चाहिँ काम गरिरहनु भएको कमरेडहरू पनि हुनुहोला। र अहिलेको परिस्थिति सबै यो चिजको अध्ययन गर्दाखेरि पुरानो साथीहरूलाई लाग्न सक्छ हाम्रो पार्टीले सबै कुरा छोडिसक्यो, भरको सङ्घर्ष छोडिसक्यो, त्याग तपस्या र बलिदानको कुरा छोडिसक्यो, लाग्न सक्छ कि पहिले पहिला चाहिँ भूमिगत रूपमा जुनगिरी जस्तै सानो टर्च लाइट बालेर काम गरेको साथीहरूलाई त्यो लाग्न सक्छ। अहिलेको धेरै साथीहरूलाई चाहिँ हिजोको त्यो बलिदानको त्यागको कथा थाहै छैन धेरैलाई। त्यो यस्तै चाहिँ तपाईँको वैचारिक चाहिँ अन्तर्द्वन्द्व भुमरीको बिचमा हामी काम गरिरहेका छौँ अहिले। त्यस कारणले हामीले समीक्षा गर्नुपर्ने छ। अब महाधिवेशन आइसक्यो, विधान महाधिवेशन भनेको खालि विधानको मात्रै होइन, नाम चाहिँ विधान भनिदियौँ हामीले। विधान महाधिवेशन भनेको नीतिगत महाधिवेशन, नीतिको महाधिवेशन हो। एउटा नीतिको महाधिवेशन पहिला गर्ने, कस्तो नीति बनाउँछौँ त्यो नीतिलाई कार्यान्वयन गर्ने चाहिँ नेतृत्व कस्तो चाहिन्छ भने दोस्रो चाहिँ महाधिवेशन गर्ने। अब हामीले सुरुमा चाहिँ विधान भनौँ, विधान महाधिवेशन भन्दाखेरि के भने विधानको मात्रै काम हुने रहेछ क्या हो भन्ने चाहिँ देखिन्छ। तर मूलभन्दा विधानभन्दा माथि हाम्रो आजको राजनीतिक चाहिँ ओरिएन्टेसन के हुन्छ, आजको कार्यक्रम के हुन्छ र त्यसको आधारमा चाहिँ कस्तो सङ्गठन बनाउने, राजनीतिक कार्यदिशा कस्तो हुन्छ त्यसको आधारमा सङ्गठनात्मक कार्यदिशा तय हुन्छ र त्यसको आधारमा चाहिँ सङ्गठनात्मक कार्यदिशाको आधारमा हाम्रो सङ्घर्षको रूपहरू, सङ्घर्षका क्षेत्रहरू, कामका तौर तरिकाहरू निर्धारित हुन्छ त्यस पछाडि। त्यस कारणले अनि त्यसको लागि चाहिँ कस्तो कार्यकर्ता चाहिने भन्ने कुरा हाम्रो चाहिँ मुख्य विषय हुन्छ। त्यस कारणले अहिले हामी चाहिँ यो नीतिगत कुराहरूको चाहिँ छिनोफानो गरिरहँदाखेरि एक दुईवटा कुरामा हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई। हामीले यो खुला परिस्थिति निर्माण भइसके पछाडि, अर्थात् चाहिँ निर्दलीय प्रादेशिक पञ्चायती व्यवस्थाको अन्त्य, बहुदलीय व्यवस्था स्थापना भइसके पछाडि हाम्रो पार्टीको आधारभूत कार्यक्रम उही भए पनि हाम्रो कार्यनीतिक चाहिँ के अरे सवालहरूको फरक फरक पर्न देखिन्छ। अहिले चाहिँ हामी एउटा कुरामा धेरै हाम्रो शिक्षा दीक्षा त्यस रूपमा हुँदैन होइन, त्यसले गर्दाखेरि हामी सैद्धान्तिक रूपले वैचारिक रूपले धेरै अलमलमा हुन्छौँ हामी। त्यसैले पहिला म के भन्न चाहन्छु भनेदेखि आजको शान्तिपूर्ण जनक्रान्ति पुरो भयो भनेका छौँ, त्यो त सबैले भन्न सक्छौँ। शान्तिपूर्ण जनक्रान्ति पुरो भयो भने के भन्दाखेरि व्यापक जनताको सहभागितामा शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट सामन्तवादको अन्त्य र पुँजीवादको स्थापना भएको हुनाले यसलाई हामीले शान्तिपूर्ण जनक्रान्ति भने। त्यसैले अब यो शान्तिपूर्ण जनक्रान्ति सम्पन्न भइसकेपछि, सामन्तवादको अन्त्य भइसके पछाडि अब पुँजीवादी युगमा हामी आइसके पछाडि अब हामीले अहिले भन्नुपर्ने कुरा छ। दशौँमा हामी अलिअलि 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 अकमके अकमके जस्तो भएको छ। क्लियरली अबको महाधिवेशन हामीले भन्ने विषय के भने हाम्रो अबको कार्यक्रम, हाम्रो कार्यक्रमिक रणनीतिक लक्ष्य, अबको आम कार्यक्रम समाजवादी क्रान्तिको कार्यक्रम हो र त्यसको चाहिँ लक्ष्य चाहिँ समाजवाद स्थापना गर्ने हो। त्यो एउटा चाहिँ बिग चाहिँ एउटा चाहिँ रणनीतिक लक्ष्यको कुरा हो, रणनीतिक समग्र योजनाको कुरा हो। त्यसको चाहिँ यसो भनिरहँदाखेरि एउटा सिङ्गो चरणभरि हामीले हिजो सामन्तवादबाट पुँजीवादबाटसम्म आउँदाखेरि, पुँजीवाद स्थापनाको कालसम्म आउँदाखेरि एउटा कार्यक्रम गऱ्यौँ हामीले, नयाँ जनवादी क्रान्तिको कार्यक्रम अथवा जनताको बहुदलीय जनवादी कार्यक्रम, अथवा साँचो अर्को अर्थमा भन्दाखेरि पुँजीवादी जनवादी क्रान्तिको कार्यक्रम त्यो चरणभरि थियो। त्यो क्रान्तिको कार्यक्रमले आफ्नो क्रान्ति सम्पन्न गर्यो र पुँजीवाद स्थापना गर्यो। त्यस कारण अब चाहिँ हामीले पुँजीवाद र ऐतिहासिक भौतिकवादको अध्ययन गर्दाखेरि समाज त कार्ल मार्क्सले पाँचवटा समाजको चाहिँ चरणको कुरा गरेका छन्। तपाईँले समाज विकास क्रमको पुस्तक त पढ्नु भएको छैन होला, ऐतिहासिक भौतिकवाद पनि कुरा पढ्नु भएको छैन होला। त्यसैले ऐतिहासिक भौतिकवादले समाज विकासको क्रममा के भनेको छ भने सबभन्दा पहिलो समाज आदिम साम्यवादी समाज थियो, सामुदायिक साम्यवादी समाज थियो, जो अहिले चाहिँ त्यसको अवशेष अहिले पनि नेपालमा छ। राउटेहरू छन् नि, राउटेहरूमा चाहिँ निजी पुँजी छ, निजी सम्पत्ति छ, छैन। राउटेहरूमा धनी र गरिब, शोषक र शोषित छ, छैन। पुरै त्यो समुदायमा चाहिँ जे जे चाहिँ प्राप्त हुन्छ त्यो समुदायले बाँडेर खान्छ उनीहरू। त्यसरी परिवारको चाहिँ निजी परिवारको कुरा, निजी सम्पत्तिको कुरा, त्यो चाहिँ त्यस्तो नभएको पुरानो चाहिँ तपाईँको के अरे युगमा बाँचिरहेको, जङ्गली अवस्थामा बाँचिरहेको त्यो मानव समाज आदिम साम्यवादी समाज, आदिम साम्यवादी समाजको अवशेष पनि छ नेपाल। र त्यस पछाडि चाहिँ तपाईँको जब चाहिँ निजी पुँजीको, निजी सम्पत्तिको प्रादुर्भाव भयो, निजी पुँजीको प्रादुर्भाव भएपछि समाजमा दासहरू र मालिकहरूको बिचको चाहिँ एउटा वर्ग खडा भयो र दास प्रथात्मक समाज भनियो। त्यो दास प्रथात्मक समाजको कतिपय अवशेषहरू हाम्रो समाजमा अहिले पनि छ। यद्यपि दास प्रथा विक्रम सम्वत उसको पालामा चन्द्र शमशेरले चाहिँ दास प्रथा समाप्त पारेको नेपालको होइन, शङ्खधर सखा पनि लागेको त्यसमा भन्छौँ हामी। तर त्यसको अवशेष अस्ति भर्खरसम्म अहिले पनि छ। अहिले पनि कमलरी चाहिँ अझै नै अवशेषको रूपमा छ। अहिले पनि चाहिँ तपाईँको के अरे हरुवा चरुवाहरू चाहिँ अवशेषको रूपमा छ। बाबु बाजेले चाहिँ 100-150 रुपियाँ, 200-400 रुपियाँ, 1-2 हजार रुपियाँ ऋण लिएको आधारमा अहिले पनि पुस्ताौँ पुस्ता त्यही घरमा चाहिँ खेत जोतिरहेका देखिन्छ। हरुवा चरुवाको रूपमा काम गरिरहेको छ, गोठाला रूपमा काम गरिरहेको छ। यो पनि दास प्रथात्मक समाजको अवशेष अहिले पनि छ र त्यसलाई अन्त्य गर्ने चाहिँ भनेर लागिरहेछौँ हामी अहिले। त्यस पछाडि समाज खेतीको युगमा प्रवेश भइसके पछाडि सामन्ती युगमा चाहिँ प्रवेश भयो। त्यसलाई हामी चाहिँ प्रणालीको हिसाबले सामन्तवाद भन्छौँ, समाजको हिसाबले सामन्ती समाज भन्छौँ, जहाँ चाहिँ भूमिपतिहरू र कृषि मजदुरहरूको चाहिँ बिचको चाहिँ एउटा वर्गीय चाहिँ सङ्घर्ष भएर त्यो समाजवाद के अरे सामन्ती युग सामन्तवाद अन्त्य भएर त्यसपछि आउने युग भनेको पुँजीवादी युग हो। कृषि प्रणालीको मूलत खतम भएर चाहिँ औद्योगिक उद्योगको प्रणाली, औद्योगिक प्रणालीको चाहिँ स्थापना भएको युग हो, जहाँ चाहिँ मजदुर र चाहिँ पुँजीपतिहरू हुन्छन् भन्ने चाहिँ भयो। त्यो चाहिँ युग सकिएपछि समाज चाहिँ समाजवादमा आउँछ। समाजवाद चाहिँ युग पुरो भएपछि त्यो साम्यवादमा पुग्छ भन्ने हाम्रो कन्सेप्ट हो। त्यसैले हामीले चाहिँ के अरे सामन्तवादलाई अन्त्य गरेर अहिले पुँजीवादमा प्रवेश गरिसके पछाडि अब हाम्रो कार्यक्रम के हुन्छ त? हिजो चाहिँ जनताको बुझ्ने जनवादी कार्यक्रम भनेको थियौँ हामीले, त्यो कार्यक्रमको कार्यक्रमिक हिस्सा त्यसको पुरा भयो, सामन्तवाद अन्त्य भयो। अहिले चाहिँ गाउँघरमा चाहिँ सामन्तहरूको चाहिँ बिगबिगी छैन। उत्पादन प्रणालीमा पनि सामन्ती उत्पादन प्रणाली अहिले खत्तम भइसक्यो। त्यसैले गाउँघरमा चाहिँ पुरा खाली भएर हिजोको गोठ चाहिँ के अरे पशुपालनको चाहिँ समय सकियो, हिजोको चाहिँ तपाईँको भगारीमा चाहिँ जम्मा गर्ने, के अरे अन्नपात जम्मा गर्ने जमाना सकियो। अब हिजो मुखियाको आँगनमा बिहाबारी हुँदै ठुलो आँगनमा गएर चाहिँ भोज खाने या चाहिँ खेतको गरामा चाहिँ भोज खाने चलन सकियो। अहिले हामी पार्टी प्रवेशमा पार्टी प्यालेसमा आउँछौँ नि, त्यो पुँजीवादी चरित्र हो त्यो। गरामा दुनाको टपरीमा खाने जन्तीको भात हामी अहिले कहाँ खान्छौँ? हामी पार्टी प्यालेसमा खान्छौँ, हामी ब्याङ्क्वेटहरूमा खान्छौँ। यो समाज सामन्तवादबाट पुँजीवादमा प्रवेश गरेको पुँजीवादको चरित्र हो त्यो। अहिले हामी चाहिँ गाउँघरमा खेतीपाती गर्नुभन्दा बरु सहरमा आएर मकै पोलेर चाहिँ व्यापार, मकै पोलेर दिनको चाहिँ 100-150 रुपियाँ कमाएर या सानो चिया पसल राखेर या बदाम बेचेर बस्ने, चिया बेचेर बस्ने, मकै बेचेर बस्ने पुँजीवादको चाहिँ चरित्र हो त्यो। त्यसले गर्दाखेरि मान्छे चाहिँ व्यवसाय गर्ने। हिजोको मान्छे के हुन्छ, जति जे भए पनि गाउँमा बस्यो, गोठफसोड पऱ्यो, उधौली उपली गऱ्यो होइन, अनि तपाईँको अलिअलि अन्नपात हो भने भगारीमा राख्यो। त्यो सामन्तवादको चरित्र के हो भने निर्वाहको लागि खेती प्रणाली। अब पुँजीवादले के भन्छ, निर्वाहको लागि होइन, नाफाको लागि खेती प्रणाली भन्छ उसले। यो उद्योग चाहिँ प्रणाली। जब समाजको चाहिँ उत्पादन नाफामा आधारित हुन्छ त्यो पुँजीवाद हो। त अहिले हामी त्यही युगमा छौँ। त्यस कारणले हाम्रो कृषि प्रणालीहरू हराउँदै गएका अनि हिसाब गर्छन्, खेती गरेर के गर्नु होइन। अब 20 लाख 20,000 खर्च भएको छ, मङ्सिरमा धान चाहिँ के अरे भगारीमा हाल्दा हिसाब गर्दाखेरि 5,000को आम्दानी हुन्छ। नाफा नोक्सान हेरे भइयो नि त अब पुँजीवादको। हिजो त नाफा भए नभए पनि 10 मुरी उत्पादन हुने ठाउँमा 2 मुरी भयो भने त्यसैमा गरेर हुन्थ्यौँ हामी। त्यस कारणले चाहिँ यो समाजको यो चरित्र बदलियो कि मैले त्यस कारणले भन्न खोजेको अहिले हामी यही पुँजीवादी समाज हुँदै अब समाजवादमा जाने चरणमा छौँ हामी। त्यसो भएर हाम्रो क्रान्तिको तपाईँले बुझ्नुपर्ने कुरा के छ भने क्रान्तिको समग्र योजना चाहिँ समाजवाद स्थापना गर्ने हो। त अहिलेको काम के हो त भन्दाखेरि समाजवादमा एकैचोटि पुगिँदैन। 6 सालमा चाहिँ पुष्पलालले चाहिँ के अरे जनवादी क्रान्तिको कार्यक्रम भनिरहँदाखेरि यो 24 सालमा जनवादी क्रान्ति, 25 सालमा नयाँ जनवादी क्रान्तिको कार्यक्रम भनिरहँदाखेरि पुँजीवाद आइसकेको थियो र पुँजीवाद ल्याउनको लागि सामन्तवादलाई अन्त्य गर्नु थियो। किनभने हामीलाई त समाजवादमा पुग्नु छ, समाजवाद साम्यवादमा पुग्नु छ, साम्यवादमा पुग्नुलाई समाजवाद आउनु पऱ्यो, समाजवादमा पुग्नुलाई पुँजीवाद आउनु पऱ्यो, पुँजीवादमा पुग्नुलाई सामन्तवादको अन्त्य गर्नु पऱ्यो। त अहिले हामी सामन्तवादको अन्त्य गरेर पुँजीवाद एउटा क्रान्तिबाट चरण त पुरो गऱ्यौँ हामीले, त्यो पनि शान्तिपूर्ण ढङ्गले। त्यस कारणले हामी अहिले पुँजीवादमा छौँ र अब पुँजीवादमा उभिएपछि हाम्रो दुईवटा कुरा छ। हाम्रो जस्तो देशहरूमा चाहिँ के अरे जहाँ चाहिँ सामन्ती व्यवस्था अन्त्य गरेर पुँजीवादको स्थापना हुन्छ त्यो देशमा कस्तो खालको पुँजीवाद भन्छ, दुईवटा बाटो, हामी दो बाटोमा आएर उभिएका छौँ। अब एक थरी पुँजीवादले, दलाल पुँजीवादले के भन्छ, थोरै व्यक्तिको हातमा सम्पत्ति हुन्छ, बजारको हातमा सम्पत्ति हुन्छ, व्यापार हुन्छ, त्यस कारणले त्यो त साम्राज्यवादतिर जाने हो, एकाधिकार पुँजीवादको स्थापना गर्ने हो भन्छ एउटा विचारले। पुँजीवादीहरू त्यही भन्छन्। अबको चाहिँ के अरे हाम्रो नेपालमा भएका पुँजीवादी दलहरूको सबैको उद्देश्य के हो भने दलाल पुँजीका माध्यमबाट समाजवाद एकाधिकार पुँजीवादको स्थापना हुने नेपालमा। हामी कम्युनिस्टहरू के भन्छौँ, हामीलाई समाजवादमा पुग्नु छ, समाजवादमा पुग्नुको लागि दलाल पुँजीवादको बाटो होइन, राष्ट्रिय पुँजीवादको बाटो हिँड्नुपर्छ भन्ने हो। त हाम्रो राष्ट्रिय पुँजीवादको बाटो भनेको यसका तिनवटा जुन स्वरूपहरू छन्। एउटा तिन खम्बे अर्थतन्त्र भन्छौँ नि हामी, एउटा सहकारी या सामुदायिक चाहिँ के अरे स्वामित्वको प्रणाली, एउटा चाहिँ सार्वजनिक स्वामित्वको प्रणाली, राज्यको स्वामित्वको प्रणाली, अर्को चाहिँ निजी प्रणाली। त्यस कारणले सार्वजनिक, निजी र सहकारी यो तिन खम्बे अर्थतन्त्र चाहिँ एउटा मिश्रित अर्थतन्त्रको चाहिँ माध्यम हो। यो मिश्रित अर्थतन्त्रको माध्यमबाट हामी समाजमा चाहिँ राष्ट्रिय पुँजीको विकास गरेर, गरिबीको निवारण गरेर, उत्पादन बढाएर, रोजगारीको सृजना गरेर अनि राष्ट्रिय पुँजीवादको बाटो हिँड्यो भने समाजवादमा पुगिन्छ। यति बुझ्नुहोस् क्या तपाईँले। अब हामी पुँजीवादको चाहिँ आँगनमा उभिएका छौँ, दो बाटोमा उभिएका छौँ। कुन बाटो हिँड्ने, देब्रे बाटो हिँड्ने कि दाहिने बाटो हिँड्ने भनेर हामीले फैसला गर्नुपर्छ। आज काङ्ग्रेस र हामी सँगसँगै भए पनि हाम्रो प्रयत्न हामी देब्रे बाटो हिँड्ने हो। त्यो देब्रे बाटो भनेको राष्ट्रिय पुँजीको बाटो हुँदै समाजवादमा पुग्ने हाम्रो बाटो हो। अब अरू पार्टीहरू, पुँजीवादी पार्टीहरूले के भन्छ भनेदेखि दलाल पुँजीवादको बाटो हुँदै एकाधिकार पुँजीवादतिर जाने हो, समाजवादतिर जाने होइन, यति कुरो भन्नु। त्यस कारणले आज हामी जुन काम गरिरहेका छौँ यो काम धेरै फरक छ, खुला छ। त्यस कारणले अहिले चाहिँ हामी अब कस्तो पार्टी बनाउने त यस्तो चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नुको लागि भन्दाखेरि कम्युनिस्ट पार्टीको निर्माण गर्नु पर्यो। कम्युनिस्ट पार्टीको निर्माण बिना राष्ट्रिय पुँजीको विकास सम्भव छैन। त्यसैले राष्ट्रिय पुँजीवाद चाहिँ हुँदै समाजवादमा पुग्नको लागि हामीले आज गर्नुपर्ने कामहरूको चाहिँ बारेमा कस्तो पार्टी बनाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय पुँजीको विकास गरेर समाजवाद चाहिँ प्राप्त गर्ने कुरा या समाजवादको आधार तयार गर्दै समाज स्थापना गर्ने कुरा कम्युनिस्ट पार्टीको चाहिँ माध्यमबाट मात्रै सम्भव छ, पुँजीवादी पार्टीको माध्यमबाट त्यो सम्भव छैन। र त्यस्तो कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ त? अब रुसको जस्तो कम्युनिस्ट पार्टी कि चिनको जस्तो कम्युनिस्ट पार्टी कि नेपालकै जस्तो कम्युनिस्ट पार्टी? हाम्रो चाहिँ जनताको बहुदलीय जनताले भनेको के हो भनेदेखि नेपालकै जस्तो कम्युनिस्ट पार्टी चाहियो। अर्थात् त्यो भनेको के भने कम्युनिस्ट आन्दोलनभित्र तपाईँले यसबारेमा लामो बहस छलफल चलाउनुपर्छ। आज यो बहसकै कार्यक्रम भएको हुनाले अलिकति मैले चाहिँ बहसको कुरा उठाइरहेको। त्यो के छ भनेदेखि हाम्रो जस्तो चाहिँ के अरे देशमा चाहिँ जहाँ चाहिँ के अरे पुँजीवादी क्रान्ति शान्तिपूर्ण ढङ्गले हामीले सम्पन्न गरेका छौँ, त्यो शान्तिपूर्ण ढङ्गले पुँजीवादी क्रान्ति सम्पन्न भइसके पछाडि हामीले अहिले के भनेको छौँ भने अब हामी हतियारबन्द आन्दोलन गरेर हिंसात्मक सङ्घर्ष गरेर समाजवादमा जाँदैनौँ, अहिलेलाई हामी शान्तिपूर्ण ढङ्गले नै समाजवादमा पुग्न चाहन्छौँ। त्यो शान्तिपूर्ण ढङ्गले समाजवादमा पुग्न चाहने हाम्रो बाटो के हो त भन्दाखेरि चुनावमा भाग लिने, चुनावमा चाहिँ के अरे बहुमत प्राप्त गर्ने, अनि त्यो बहुमत प्राप्त गर्ने सरकार स्थानीय तह होस्, प्रदेश सरकार होस्, स्थानीय केन्द्रीय सरकार, सङ्घीय सरकार, सबैमा चाहिँ हामीले सरकारका माध्यमबाट तपाईँको राष्ट्रिय पुँजीको विकास गर्ने, नयाँ उत्पादक शक्तिको विकास गर्ने र चाहिँ समाजवादमा जानको लागि आधारहरू तयार गर्ने भनेर भनेका छौँ। त्यसैले यो चाहिँ काम चाहिँ कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ। र त्यो कम्युनिस्ट पार्टीले नेपालमा भन्दाखेरि हाम्रो नेपालमा अहिले नै पुराना पुराना मान्छेहरू अहिले पनि होलान् बाँकी, समाजवादको के अरे सोभियत सङ्घको पछि लागेका, अझै पनि हामी जस्ता मान्छेहरू छँदैछौँ चिनको पछि लागेका। हिजोको कम्युनिस्टहरू के भन्थे, एउटा सोभियत सङ्घको पछि लाग्थ्यो, एउटा चिनको चाहिँ पछि लाग्थ्यो। सोभियत सङ्घ र चिनको बिचमा ठुलो झगडा थियो 1957बाट आज 2025 भइसक्यो होइन। त्यसबिचमा कम्युनिस्ट पार्टीले ठुलो नोक्सानी बेहोऱ्यो। यो दुइटै गऱ्यो, हर हालतमा चाहिँ चिनको बाटो लिने, हिंसात्मक सङ्घर्षको बाटो लिने भन्ने कुनै गलत थियो, हर हालतमा शान्तिपूर्ण सङ्क्रमणको बाटो भनेको ख्रुश्चेभको बाटो पनि गलत थियो। त्यो दुइटै बाटो चाहिँ हामीले सार खिचेर मदन भण्डारीले भनेको एउटा विषय के मात्र थियो भनेदेखि वर्ग सङ्घर्षको रूप भनेको या क्रान्तिको बाटो भनेको बनी बनाउ हुँदैन। क्रान्तिको बाटो भनेको कसैको नक्कल, सोभियत सङ्घको नक्कल गर्ने पनि होइन या चिनको नक्कल गर्ने पनि होइन। त्यो आफ्नो देशको परिस्थिति छ त्यही अनुसार चाहिँ त्यो हिंसात्मक पनि हुनसक्छ, सशस्त्र विद्रोहको बाटो पनि हुनसक्छ, दीर्घकालीन जनयुद्धको बाटो पनि हुनसक्छ, त्यो शान्तिपूर्ण सङ्घर्षको बाटो पनि हुनसक्छ। त्यो मध्ये 46 सालको परिवर्तनपछि शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट क्रान्ति सम्पन्न हुने सम्भावनाको ढोका खुल्यो। मदन भण्डारीले 47 सालमा भनेको कुरा यही, 49मा त्यही कुरा भने। र हरेक क्रान्तिमा चाहिँ के हुन्छ भने हरेक चिजको जम्मा हामी यो द्वन्द्ववाद नपढायो भने तपाईँलाई द्वन्द्व भौतिकवाद नपढायो भने तपाईँलाई गाह्रो छ मैले भनेको विषय। तर तपाईँले बुझ्नुहोस् के भनेदेखि संसारमा हरेक वस्तुको दुईवटा पक्ष हुन्छ, दुईवटा रूप हुन्छ। त्यो दुईवटा रूपभित्र संसारको धेरै कम्युनिस्टहरूले यो विशिष्ट रूप र चाहिँ समष्टि र व्यष्टिको बिचको विभेद या आम र ठोसको बिचको विभेद या सामान्य र चाहिँ विशिष्टको बिचको विभेद छुट्याउन नसक्दाखेरि क्रान्ति भड्काउन पर्यो। हामीले त्यो चिजलाई चाहिँ तपाईँको विशिष्टलाई चाहिँ समष्टिसँग जोडेर, समष्टिलाई विशिष्टसँग जोडेर लान सकेको हुनाले हामीले 72 सालमा आइपुग्दाखेरि शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गरेको। माओवादीले त्यही गल्ती गरिरहेको थिए। माओवादीले चाहिँ तपाईँको 62मा आएर त्यो कुरो करेक्सन गर्यो, उनीहरूले 52 सालमा सुरु गरेको युद्धको। चिनले यो बाटो हिँड्यो उनीहरूले, पेरुको गोन्जालोले यो चाहिँ दीर्घकालीन जनयुद्धको बाटो हिँड्यो उनीहरूले। वर्ग सङ्घर्ष बनायो त चाहिँ तपाईँको हतियारबन्द मात्रै हुन्छ, कम्युनिस्ट पार्टी भन्नु त आफ्नो सेना भएको मात्रै कम्युनिस्ट पार्टी हुन्छ जुन खालको एकल व्याख्या थियो उनीहरूको, त्यो कुरामा उनीहरूले पछि गल्ती महसुस गरेर उनीहरूले शान्तिपूर्ण सङ्घर्षमा आए। हामी के भनिरहेको थियौँ, नेपालको चाहिँ 46 सालको परिवर्तनपछि नेपालमा शान्तिपूर्ण ढङ्गले ठुल्ठुलो जनताको चाहिँ आन्दोलनबाट, विद्रोहबाट क्रान्ति चाहिँ सम्पन्न हुने चाहिँ सम्भावना ढोका खुल्यो भनेको त 62 सालमा के भयो? 62-63मा आउँदाखेरि 19 दिन जनविद्रोह भयो नेपालमा। 19 दिन, 19 दिनमा चाहिँ कुनै यस्तो चाहिँ कार्यालय ठाउँ थिएन जहाँ सरकारको अवज्ञा गरेको नहोस्। न्यायालय पनि बन्द भयो क्या, सिंहदरबारको सबै कार्यालय मन्त्रालय बन्द भयो, सबै चाहिँ तपाईँको के अरे भन्सार अड्डाहरू बन्द भए, राजस्व उठाउने कार्यालयहरू सबै बन्द भयो, समाजको गाउँ गाउँमा चाहिँ के अरे मानिसहरू चाहिँ आन्दोलनमा उत्रिए। राज्य ठप्प भएपछि ज्ञानेन्द्रले चाहिँ सत्ता छोडेर हिँडे।
अनि त्यसको म्यानेजमेन्ट हामीले चाहिँ कुरा गरेर 10 वर्ष लाग्यो। 2072 हामीले संविधान जारी गऱ्यौँ र यसरी शान्तिपूर्ण ढङ्गले नेपालमा जनताको विद्रोहद्वारा मदन भण्डारीको जुन दूरदर्शी थियो, जुन आकलन थियो, त्यो अनुसार हामी नेपालमा शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न भएको र अब सामन्तवाद अन्त्य भयो र पुँजीवादको स्थापना भयो। यसकारणले यो पुँजीवाद स्थापना हुनुको पछाडि चाहिँ हामीले लिएको एउटा सही नीति के थियो भने जनताको बोधले जनताले भनेको कुरा के थियो भने क्रान्तिमा होस् या मान्छेको चरित्रमा होस् या समाजमा होस् या कुनै वस्तुमा होस्, त्यसका दुईवटा पक्ष छन्। त्यसको एउटा आम पक्ष हुन्छ जो चाहिँ सार्वभौमिक हुन्छन्, एउटा विशिष्ट पक्ष हुन्छ जो त्यही वस्तु मात्रै निहित हुन्छ। यो दुईटा बिचको विभेद छुट्याउन सकेन भने इन्डियाको क्रान्तिले, फिलिपिन्सको क्रान्तिले या चाहिँ तपाईँको मलेसियाको क्रान्तिले जसरी भड्काउ बेहोर्यो, अहिले क्रान्ति चाहिँ सकियो त्यहाँ, या चाहिँ युरोपको धेरै देशमा जसरी भड्काउमा पऱ्यो सकियो त्यहाँ, या पूर्वी युरोपको देशहरू चाहिँ समाजवाद स्थापनाको 50-55 वर्षपछि उनीहरू ढले। त्यो सबैको कारण के भने त्यहाँ चाहिँ यो चिजको महत्त्वलाई बुझेन। हामीले यो चिजलाई समातेर हिँड्या हुनाले हामीले चिनको बाटो भनेनौँ, हामीले रुसको बाटो भनेनौँ, हामीले कोरियाको बाटो भनेनौँ, हामीले भियतनामको बाटो भनेनौँ, हामीले नेपालको बाटो भनेनौँ। क्रान्तिमा सबभन्दा चाहिँ जनताको बुद्धिले जनताले क्रान्तिको चाहिँ बाटो तय गर्ने कुरोमा सिकाएको कुरा हामीलाई त्यही थियो। उदाहरण म भन्छु तपाईँहरूलाई, मान्छे भन्यो अहिले चाहिँ करिब करिब 8 अरब मान्छेहरू छन् बस्छन् संसारमा। 8 अरब सबै मान्छेको चरित्र, मान्छे भनेर कसरी चिन्ने? दुईवटा आँखा छ, यस्तै प्रकारको नाक छ, थेप्चे लामो छोटो होला होइन, 10वटा चाहिँ औँला हुन्छन् हातका, 10वटा औँला हुन्छन्, कोही कोही फेरि 11वटा पनि हुन्छ, त्यो त बेग्लै चिज हो। तर आम रूपमा मान्छेको चरित्र छ नि, मान्छे भन्छ यही बुझिन्छ, यहाँ दिमाग छ। पशुभन्दा मान्छेमा फरक के छ भने उसको दिमागले विवेक छुट्याउँछ, पशुले विवेक छुट्याउन सक्दैन, मान्छेले विवेक छुट्याउँछ। यस कारणले पशु र मान्छेको यति मात्रै फरक छ। त्यसो भएर यो आम मान्छेको चरित्र संसारभरि यो मान्छे भनेको बुझ्छौँ, निग्रो हुनसक्छ, कोकेसियन हुनसक्छ, त्यो चाहिँ तपाईँको मङ्गोलियन हुनसक्छ या द्रविडियन हुनसक्छ, रङ जे भए पनि त्यो मान्छे भनेको चिनिन्छ। त्यही मान्छे हुनुको जे चरित्र 5वटा इन्द्रिय भएका जे चाहिँ जीवहरू छन् ती मान्छे हुन्। यो आम चरित्र हो यो मान्छेको। तर यो 8 अरब मान्छेको जुम्ल्या तिम्ल्या चम्ल्या चाहिँ जे छम्ल्या जे भए पनि पम्ल्या जे भए पनि सबैको कुनै न कुनै भिन्नता छ, कुनै न कुनै भिन्नता। यहाँ यति कति कति होला, हामी चाहिँ 100, 150, 200 जति होला होइन, 200 जति सबै फरक फरक छैन, तर यो मान्छेको जम्मा हो। मान्छेको चरित्र भनेको उसको आम चरित्र हो। मान्छे हुनुको चाहिँ यो 5वटा इन्द्रियसहितको यस्तो यस्तो मान्छेहरू। तर हरेक मान्छेको आफ्नो विशिष्ट चाहिँ चरित्र छ, त्यो उसको विशिष्टता हो। त्यसकारणले हरेक मान्छेभित्र आम चरित्र पनि छ मान्छे हुनुको, र त्यो व्यक्तिको आफ्नो विशिष्ट चरित्रहरू पनि छ। यस्तै प्रकारले क्रान्तिमा पनि आम चरित्र हुन्छ क्रान्तिको। जस्तो पुँजीवादी क्रान्तिको आम चरित्र के हो भने उसले सामन्तवादलाई फाल्नुपर्छ, उसको क्रान्तिको नेतृत्व कम्युनिस्टले गर्नुपर्छ। त्यो क्रान्तिको मुख्य चाहिँ शत्रु को हुन्छ भने सामन्त वर्ग हुन्छ। संसारभरको चाहिँ यो क्रान्तिको आम चरित्र के हो भने संसारभरको कम्युनिस्टले गर्ने कुरा के हो भनेदेखि त्यो सामन्तवादलाई फाल्ने र पुँजीवाद स्थापना गर्ने जुन आम चरित्र छ क्रान्तिको, त्यो क्रान्तिको आम चरित्रभित्र त्यसको नेतृत्व कसले गर्छ? कम्युनिस्ट पार्टीले या श्रमिक पार्टीले गर्छ। त्यसको दुईवटा कुरा, त्यसको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीको हुन्छ, या चाहिँ के अरे वर्किङ सर्वहारा श्रमजीवी वर्गको पार्टी हुन्छ नेतृत्व संसारभरमा। त्यो पुँजीवादी के अरे नेतृत्व अहिलेको पुँजीवादी पार्टी त्यो गर्दै गर्दैन। त्यसको दोस्रो कुरा चाहिँ मुख्य दुश्मन को हो त त्यो क्रान्तिको भन्दाखेरि सामन्त वर्गहरू त्यसका मुख्य दुश्मन। त्यो संसारभर चाहिँ सामन्त वर्ग, सामन्तवाद फाल्नको लागि सामन्त वर्गलाई अन्त्य गर्नुपर्छ। क्रान्तिको मुख्य शत्रु सामन्त वर्ग, दलाल नौशाही पुँजीपति वर्ग। तेस्रो कुरा क्रान्तिको मुख्य शक्ति को हो त? क्रान्तिको मुख्य शक्ति भनेको किसानहरू, मजदुरहरू, सर्वहारा श्रमजीवी वर्गहरू। यो संसारभरको चाहिँ यो पुँजीवादी क्रान्तिले लिने चाहिँ चरित्रमध्ये तेस्रो चरित्र यही हो। त्यो क्रान्ति भइसकेपछि कुन चाहिँ व्यवस्था स्थापना हुन्छ त्यहाँ? सामन्तवाद विरोधी क्रान्ति सम्पन्न भइसकेपछि कुन समाज स्थापना हुन्छ फेरि? त्यो पुरानो जस्तो पुँजीवादी समाज पनि स्थापना हुँदैन, त्यो समाजवादी समाज पनि स्थापना हुँदैन, त्यो सामन्तवादलाई फाल्ने त्यो समाज चाहिँ जनताको जनवादी राजसत्ता स्थापना हुन्छ, तर त्यो पुँजीवादी चरित्रको हुन्छ भनेर चाहिँ संसारभरको कम्युनिस्टले भन्ने कुरा के हो भनेदेखि आम चरित्र सामन्तवाद विरोधी क्रान्तिले चाहिँ पुँजीवाद स्थापना गरेपछि पुँजीवादको चरित्र कस्तो हुन्छ भने त्यो चाहिँ के अरे पुँजीवादी अधिनायकता स्थापना पनि हुँदैन, समाजवादी अधिनायकता पनि स्थापना हुँदैन, त्यो जनताको जनवादी अधिनायकता स्थापना हुन्छ। किनभने पुँजीवादले चाहिँ आफ्नो चरित्र फेरिसकेको हुनाले त्यो पुँजीको चाहिँ चरित्र कस्तो नि पुँजीवादी जनवादी भन्छौँ नि, त्यो चरित्र हुन्छ भनेर यो आम चाहिँ के अरे पुँजीवाद चाहिँ स्थापनाको लागि गरिने क्रान्तिको आम चरित्र यो हो। अब त्यो आम चरित्रभित्र त्यसको विशिष्ट चरित्र, नेपालमा त्यो क्रान्तिको बाटो कस्तो हो त, बाटो उसको विशिष्टतामा भर पर्छ। नेपालमा चाहिँ चिनमा चाहिँ के थियो भने चिनमा चाहिँ तपाईँको के अरे माओसेतुङले दीर्घकालीन जनयुद्धको बाटो किन लिएको भने त्यसमा शान्तिपूर्ण सङ्घर्षको कुनै गुन्जाइसै थिएन, संसदीय सङ्घर्ष संसदै थिएन कि संसदीय सङ्घर्ष हुन्छ त्यहाँ। त्यहाँ गाउँपालिका नगरपालिका भन्ने या प्रदेश भन्ने या चाहिँ यसको चाहिँ पहिले जिल्ला पञ्चायत जिल्ला गाउँ पञ्चायत भन्ने नै थिएन, राष्ट्रिय पञ्चायत भन्ने थिएन। त्यस कारणले त्यहाँ शान्तिपूर्ण सङ्घर्षको कुनै गुन्जाइस थिएन चिनमा। त्यस कारणले चिनीहरू माओसेतुङले के भने चिनमा अहिले चाहिँ सबै युद्ध सरदारहरू छन्, कहीँ चाहिँ समग्र सामन्तवाद छ, कहीँ अर्धसामन्ती व्यवस्था छ। किन हङकङमा या चाहिँ ताइवानमा या अरू देशहरूमा चाहिँ अर्धसामन्ती व्यवस्था आइसकेको थियो, पुँजीवाद थोरै थोरै सुरु भइसकेको थियो। गाउँ दूरदराज गाउँमा चाहिँ सामन्ती प्रचलन मात्रै थियो, पुँजीवाद सुरु भइसकेको थिएन। त्यस कारणले अर्धसामन्ती सामन्ती चिनको क्रान्तिको चरित्र सङ्घर्षको चरित्र भनेको बाटो भनेको दीर्घकालसम्म लामो चाहिँ के अरे बाटो लिने, गाउँले चाहिँ गाउँ गाउँ कब्जा गर्दै कब्जा गर्दै सहरलाई घेर्ने अनि पुँजीवादी क्रान्ति सम्पन्न गर्ने भन्ने थियो। त्यो चिनको चाहिँ त्यो चिनले त्यो चिनको चाहिँ त्यो बाटो नलिएको भए, चिनको आफ्नै चाहिँ मौलिक बाटो नलिएको भए चिनमा क्रान्ति सम्पन्न हुने थिएन। इन्डियनहरू किन फेल भए? उनीहरूले चाहिँ चिनको जस्तो दीर्घकालीन जनयुद्धको बाटो भने हामीले पनि 49सम्म भन्दै रह्यौँ नि त, मदन भण्डारी नआउन्जेलसम्म हामीले त्यो भन्दै रह्यौँ यो हाम्रो बाटो होइन भन्ने। त्यस कारणले चाहिँ माओसेतुङले के भनेको थियो त्यो बेला चाहिँ उता माथि स्टालिन थिए, स्टालिनले के भन्यो भनेदेखि रुसमा जसरी क्रान्ति भयो तिमीले त्यसरी क्रान्ति गर भनेर उसले मस्कोबाट चाहिँ स्टालिनले माओसेतुङलाई चाहिँ बेजिङमा माओसेतुङलाई सन्देश पठायो। माओसेतुङले के भन्यो भने चिनले स्टालिनले ऊ त्यहाँ त 10 दिनमा फरवरी क्रान्तिपछि पुँजीवादी क्रान्तिपछि 10 दिनमा चाहिँ यस्तो विद्रोह गर्यो म सहरमा मजदुरहरूले होइन, 10 दिन जब दुनियाँ हिल उठी भन्ने हिन्दीमा एउटा किताब छ, 10 days that shock the world भन्ने छ अर्को अङ्ग्रेजीमा। यो किताब पढ्नु होला कसरी समाजवादी क्रान्ति भयो फरवरी क्रान्तिपछि 10 दिनमा चाहिँ रुसमा चाहिँ सबै कब्जा भयो। सहरी विद्रोह मजदुरहरूको सहरी विद्रोहबाट सबै सेना प्रहरी त्यसैमा मिसिए, उनीहरूले क्रान्ति गरे, समाजवादी क्रान्ति गरे, अक्टोबर समाजवादी क्रान्ति गरे। त्यस कारणले स्टालिनले के भनेको थियो भने हामीले यस्तो क्रान्ति गरे हामीले तिमीले त्यही के अरे सहरी सशस्त्र विद्रोहबाट चाहिँ क्रान्ति गर्नुपर्छ भने माओसेतुङले के भन्नु, यहाँ त सहरै छैन, यहाँ त पुँजीको विकासै भएको छैन, उद्योगै छैन, उद्योग नभएपछि मजदुरै छैन, अनि कसरी यहाँ सहरी विद्रोह हुन्छ? हाम्रो त सबै गाउँ गाउँ छ, किसानी चाहिँ खेत हरुवा भएर बसिरहेको छ, त्यस कारणले हाम्रो बाटो भनेको रुस जस्तो बाटो हुँदैन भन्यो। र उदाहरण के दिए कार्यकर्ताहरूलाई भने, सिंहको पार्टी पङ्क्तिलाई भने, अब जुत्ता लगाउने रहर छ भनेर, जुत्ता लगाउने रहर छ भनेर हामीले विदेशी जुत्ताको नाप अनुसार आफ्नो खुट्टा काट्ने गल्ती गर्नुहुन्न, बरु हामीले चाहिँ आफ्नो खुट्टाको नाप अनुसार जुत्ता सिलाउनु पर्छ। सटिक उदाहरण थियो यो, आफ्नो देशको विशिष्ट अनुसार क्रान्तिको बाटो तय गर्ने। माओसेतुङले आफ्नो देशको विशिष्टता अनुसार क्रान्तिको बाटो तय गर्न सक्ने भने माओसेतुङ सफल भए। कोरियाले त्यो विशिष्ट बाटोले त्यो सफल भयो। भियतनामले राष्ट्रिय युद्ध लड्यो, फ्रेन्च चाहिँ कोलोनिस्टहरूको विरुद्धमा या अमेरिकन कोलोनिस्टहरूको विरुद्धमा युद्ध लडेर भियतनाम चाहिँ राष्ट्रिय युद्धबाट त्यहाँको चाहिँ मुक्ति प्राप्त गरेको उनीहरूले। हामीले चाहिँ हाम्रो देशमा चाहिँ के हो त राष्ट्रिय मुक्ति युद्ध हाम्रो त कसैले उपन्यास जमाएको थिएन। त्यसरी त्यो बेग्लै ढङ्गले फिडेल कास्ट्रोले के गरे क्युबामा, फिडेल कास्ट्रोले न चिनको बाटो हिँडे, न भियतनामको बाटो हिँडे, न कोरियाको बाटो हिँडे, न सोभियत सङ्घको बाटो हिँड्यो। उनीहरूले के गरे, सानो टापु थियो, माथि पहाड छ, दिउँसो पहाडमा बसेर ट्रेडिङ गर्यो, राति आएपछि पहाडबाट तल झऱ्यो, अनि चाहिँ त्यो तल भएका चाहिँ सबै डुङ्गाहरू कब्जा गर्ने, स्टिमरहरू कब्जा गर्ने।
त्यस्तो गर्दै गर्दै चाहिँ उसले चाहिँ त्यो स्टाइलबाट उसले क्रान्तिको बाटो, त्यहाँको भूगोल त्यही थियो, त्यहाँको परिस्थिति त्यही थियो, त्यहाँको वर्ग सङ्घर्षको स्थिति त्यही थियो। त्यस कारणले चाहिँ के अरे हरेक चिजको आम चरित्र र विशेष चरित्र हुन्छ। र माओ सेतुङले के भन्यो भने त्यही चाहिँ के अरे कुरा भनेर यो चिजलाई, यो चिजको चाहिँ सन्दर्भ चाहिँ यो चाहिँ तपाईँको आफ्नो खुट्टाको नाप अनुसार जुत्ता सिलाउनु पर्छ भन्ने यो चिजबाट हामीले माओ सेतुङ विचारधारा छोडे पनि माओ सेतुङको यो विचारलाई हामीले रेफरेन्सको रूपमा लिएर नेपाली क्रान्तिको बाटो अब चिनको जस्तो दीर्घकालीन जनयुद्धको बाटो नेपालमा हुँदैन भन्यौँ हामीले, त्यो भन्यौँ। माओ सेतुङ के अरे माओवादीहरूले त्यही बाटो लिए 10 वर्ष साह्रै ठुलो नोक्सानी बेहोरे उनीहरूले होइन। त्यस कारणले चाहिँ यो जब जसले चाहिँ हामीले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट जानुपर्छ भनेर भने हुनाले त्यही बाटोबाट हामी हिँड्यौँ र हामी सफलता प्राप्त गऱ्यौँ। अब पुँजीवादबाट समाजवादमा जाने बाटो पनि नेपालले त्यही बाटो लिनु, त्यस्तै बाटो लिनुपर्छ, किनभने शान्तिपूर्ण सङ्घर्षले समाजवाद आउन सक्छ नेपालमा भन्ने कुरा अहिले हो। त्यस कारण त्यो यो चिजमा चाहिँ हामीले अब अहिले कस्तो पार्टी बनाइरहेछौँ, अब हाम्रो शान्तिपूर्ण सङ्घर्षको बाटो भनेको के भने चुनावी सङ्घर्ष सबभन्दा ठुलो मोर्चा भयो। हाम्रो शान्तिपूर्ण सङ्घर्षको सबभन्दा ठुलो चाहिँ लडाइँको मोर्चा के भने चुनाव हो। चुनावमा जितियो भने धेरै कुरा प्राप्त गरियो, चुनावमा हार्यो भने धेरै कुरा गुमियो। समाजवादको आधारहरू तयार गर्ने चाहिँ के अरे कानुन बनाउन सक्छौँ, नीति बनाउन सक्छौँ, कार्यक्रम बनाउन सक्छौँ, बजेट ल्याउन सक्छौँ, त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। शिक्षा कस्तो बनाउने, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र कस्तो बनाउने, अब यो चाहिँ तपाईँ उद्योग क्षेत्र कस्तो बनाउने, विदेश नीति कस्तो लिने भन्ने कुरो त सरकारमा गएपछि गर्न सक्छौँ नि त। त्यसको आधारमा समाजवादहरू तयार गर्न सक्छौँ। त्यस कारणले चाहिँ हामी त्यो अहिले शान्तिपूर्ण सङ्घर्षको बाटो हिँड्ने, चुनावी बाटोमा हिँड्ने, संवैधानिक बाटोमा हिँड्ने, कानुनी बाटोमा हिँड्ने भावनाले त्यसको लागि त जनताको मत चाहियो नि त। जनताको मत चाहिने भावनाले अब हाम्रो कार्यकर्ताहरू कस्तो हुनु पऱ्यो भने व्यापक जनताले रुचाएको, भरोसा गरेको, विश्वास गरेको, योग्य ठानेको, जनताको बिचमा सबभन्दा योग्य, सबभन्दा इमान्दार हुने के अरे जनताको मूल्याङ्कनमा परेको त्यस्तो विशाल कार्यकर्ताको पार्टी बन्नुपर्छ एमाले भन्नु। हिजो भूमिगत कालमा जस्तो दुई चारजना चाहिँ जागिर छोडेपछि, घर छोडेपछि, श्रीमती छोडेपछि, परिवार छोडेपछि भयङ्कर योग्य भइहाल्ने जुन चाहिँ बेला थियो नि त्यो भूमिगत कालमा, अब त्यो प्रणालीले केही केही वीर वीरानाको चाहिँ के अरे पार्टी बनाएर यो पार्टी चल्दैन। चुनावमा चाहिँ उसले सफलता प्राप्त हुन सक्दैन। व्यापक जनताको घर घरमा पुग्ने कार्यकर्ता चाहियो। त्यस्तो कार्यकर्ताहरूलाई जनताले विश्वास गरेको हुनु पर्यो, लोकप्रिय चाहिँ के अरे हुनु पर्यो, अनि यस्तो चाहिँ पार्टी भनेर भन्यो। त्यस कारणले यो चाहिँ के अरे कम्युनिस्ट आन्दोलनमा सबभन्दा नयाँ ढङ्गले विकास भएको परिस्थिति थियो। त्यस कारणले क्याडर्स पार्टीको जुन चाहिँ अवधारणा हो त्यसबाट हामी मुक्त भएर हामीले मास बेस क्याडर्स पार्टी भनेर अभ्यास गऱ्यौँ। 49देखि अहिलेसम्म हामी चाहिँ 20 वर्ष 25 वर्ष भइसक्यो यो अभ्यास गरेको। यो अभ्यासको क्रममा हामीले केही केही कुराहरू सिक्नुपर्छ, हामीले कमजोरी गरेका छौँ। त्यस कारणले चाहिँ यो मास बेस क्याडर्स पार्टी बनाउँदाखेरि यो चाहिँ शान्तिपूर्ण सङ्घर्षको बाटो हिँडिरहँदाखेरि संसदीय क्षेत्र या चाहिँ सरकारी क्षेत्र, राजकीय क्षेत्रलाई हामीले मुख्य सङ्घर्षको थलो बनाइरहँदाखेरि हामीमा धेरैभन्दा धेरै दक्षिणपन्थी भड्काउहरू देखा परेको छ। त्यो भनेको चाहिँ आफूले टिकट पाउनुपर्ने, आफै मन्त्री हुनुपर्ने, आफै सांसद हुनुपर्ने, आफै मेयर हुनुपर्ने, आफू भएन भने चाहिँ तपाईँको पार्टी बिग्रियो भन्न थाल्ने, अनि चुनावमा चाहिँ असहयोग गर्न थाल्ने, यो दक्षिणपन्थी भड्काउ, यो मार्क्सवादी कुरा होइन। त्यस कारणले चाहिँ मास बेस क्याडर्स पार्टीको अभ्यास गर्दाखेरि त्यहाँनिर हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने संसारमा पार्टी निर्माण गर्ने जम्मा दुईवटा अभ्यास छ। कम्युनिस्ट पार्टीभित्र यो धेरै अभ्यास त एउटा कुरा भयो, तर मूलभूत रूपमा दुईवटा फिलोसोफी हो। एउटा चाहिँ पुँजीवादीहरूको चाहिँ के अरे पार्टी निर्माण गर्ने धारणा के हो, नीति ठुलो कि नेता ठुलो भन्दाखेरि उनीहरूले नेता ठुलो भन्छ पुँजीवादीहरू। कम्युनिस्टहरू के भन्छन्, नीति ठुलो कि नेता ठुलो? पहिलो त नीति ठुलो हो भन्छ, त्यस पछाडि चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्ने नेता हो भन्छ। त्यस कारणले चाहिँ के अरे कम्युनिस्ट पार्टी नेता प्रधान होइन नीति प्रधान हो भनेर पुष्पलालले भन्नुभयो। हामी त्यही अभ्यासमा चाहिँ नीति ठुलो हो, नेताभन्दा नीति ठुलो हो, व्यक्तिभन्दा समाज ठुलो हो, संस्था ठुलो हो, सङ्गठन ठुलो हो भन्ने सिद्धान्तको आधारमा पार्टी बनाउने कम्युनिस्टहरू। र व्यक्ति हो नि त, व्यक्ति चाहिँ ठुलो हो, व्यक्तिले नै नीति बनाउँछ, व्यक्तिले नै त्यो कार्यक्रम गर्छ, व्यक्तिले नै आफ्नो कार्यक्रम तयार गर्छ भन्ने यो फिलोसोफीबाट चाहिँ हामी अलग भएर हामी चाहिँ अहिले चाहिँ के अरे नीति प्रधान हो, नेता प्रधान होइन भन्ने चाहिँ फिलोसोफीको साथ पार्टी निर्माण गर्ने क्रममा छौँ। र त्यो पार्टी निर्माण गर्दा हामीले त्यो पार्टी कस्तो हुनुपर्छ भन्दाखेरि हामीले जुन खालको चाहिँ कार्यनीति ल्याएका छौँ, रणनीति र कार्यनीतिको बिचमा त्यहाँ पनि भेदभाव थाहा पाउनुपर्छ। नेपालको कम्युनिस्टहरूले चाहिँ नेकपा माले मात्रै पहिलो एउटा त्यस्तो पार्टी थियो र त्यसको विरासत बोकेको नेकपा एमाले मात्रै एउटा त्यस्तो पार्टी थियो जसले रणनीति र कार्यनीतिको विभेदलाई छुट्याउन सकेर त्यो अनुरूपको उसले चाहिँ के अरे योजनाहरू बनाउन सके ऊ सफल भएको। त्यहाँदेखि रणनीति भनेको सिङ्गो एउटा चरणभरिको समग्र योजना हो, रणनीति योजना हो। सिङ्गो एउटा चरणभित्र भन्नाले सामन्तवादबाट पुँजीवादसम्म चाहिँ के अरे पुग्नुको लागि, पुँजीवादमा पुग्नुको लागि गरिने क्रान्तिको आम चाहिँ रणनीति तयार गर्ने, आम चाहिँ लडाइँको योजना बनाउने चाहिँ जुन चाहिँ के अरे कार्यक्रम हो त्यो चाहिँ रणनीति हो। जस्तो पुँजीवाद, सामन्तवादबाट पुँजीवादमा आउँदाखेरि हामीले रणनीति के बनायौँ भनेदेखि हाम्रो लक्ष्य जनताको जनवादी व्यवस्था स्थापना गर्नु हो। अर्थात् हामीले भन्दाखेरि जनताको के अरे बहुदलीय जनवादी व्यवस्था स्थापना गर्नु हो भन्यो भने हाम्रो लक्ष्य त्यो भयो। त्यो लक्ष्य प्राप्त गर्नुको लागि कसले नेतृत्व गर्ने भन्दाखेरि कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने, नेकपा एमाले नेतृत्व गर्ने भन्यौँ। र त्यसको मुख्य शक्ति को हो भन्दाखेरि मजदुर किसान र चाहिँ के अरे सर्वहारा श्रमजीवी वर्ग हो भने लड्ने शक्ति त्यो हो भन्यौँ। कसलाई हराउने त पछार्ने त भन्दाखेरि सामन्त वर्गलाई पछार्ने भन्यौँ हामीले। र त्यो चाहिँ सामन्त वर्गलाई पछारिसकेपछि स्थापना हुने राज्यसत्ता कस्तो हो त, पुँजीवादी राजसत्ता हो कि समाजवादी राजसत्ता हो भन्दाखेरि पुँजीवादी पनि होइन समाजवादी पनि होइन, तर पुँजीको चरित्र भएको जनताको जनवादी व्यवस्था स्थापना गर्ने भन्यौँ हामीले। र त्यसपछि त्यो जनताको जनवादी व्यवस्था कहाँ जान्छ त, कहाँ पुग्छ त, साम्राज्यवादतिर जान्छ कि समाजवादतिर जान्छ भन्दाखेरि त्यो समाजवादतिर जान्छ। क्रान्तिको बाटोको हिसाबले त्यो समाजवादमा पुग्छ। त्यो चाहिँ चरित्रको हिसाबले तेस्रो खालको चाहिँ राज्यसत्ता हो। त्यो पुँजीवादी पनि होइन समाजवादी पनि होइन, त्यो जनताको जनवादी राज्यसत्ता, त्यसको नेता कम्युनिस्ट पार्टी एमाले र त्यसको शत्रु सामन्त वर्ग, त्यसको चाहिँ ठुलो मुख्य शक्ति चाहिँ मजदुर किसान सर्वहारा श्रमजीवी वर्ग हो। यो चाहिँ आम एउटा रणनीति हो। यो लडाइँको सिङ्गो लडाइँको एउटा योजना हो। यो योजना हामीले पुरा गरेका छौँ, रणनीति पुरा गरेका छौँ र रणनीति लक्ष्य प्राप्त हो भने जनताको जनवादी व्यवस्था स्थापना भएको छ। अब कार्यनीति भनेको त्यहीभित्र त्यो जनताको रणनीति लक्ष्य प्राप्त गर्नलाई तत्काल हरेक चाहिँ के अरे मुठभेडहरूमा चाहिँ हामीले अवलम्बन गर्ने हाम्रो कार्यशैली हो, काम गर्ने तरिका हो। जस्तो कस्तो सङ्गठन बनाउने त अब चाहिँ चुनावमा जित्नको लागि या चुनाव लड्नको लागि या शान्तिपूर्ण सङ्घर्ष गर्नको लागि कस्तो किसिमको सङ्गठन बनाउने, सानो खालको बनाउने, ठुलो खालको बनाउने, सङ्घर्षको क्षेत्र कुन हो त, सङ्घर्षको क्षेत्र भनेको कस्तो खालको सङ्घर्ष गर्ने, हिंसात्मक मात्रै गर्ने कि शान्तिपूर्ण मात्रै गर्ने भन्दाखेरि परि आउँदाखेरि सकेसम्म शान्तिपूर्ण सङ्घर्ष जोड दिने, परि आयो भने हिंसा सङ्घर्ष गर्ने पनि तयार हुने, शान्तिपूर्ण सङ्घर्षमा पनि जोड दिने, संसदीय र सडक सङ्घर्ष गर्ने भन्यौँ हामीले। त्यसैले सङ्घर्षको रूपहरू तयार गर्ने कुरा, सङ्गठनको ढाँचाहरू तयार गर्ने कुरा, हाम्रो चाहिँ के अरे क्रान्ति के अरे तत्कालको लागि काम गर्ने कामहरूको नारा तयार गर्ने कुरा, लक्ष्य निर्धारण गर्ने कुरा कार्यनीतिक कुरा हो, एक्सन प्लानहरू। त्यस कारण यो कार्यनीति र रणनीतिभित्र चाहिँ अहिले हामी चाहिँ कहाँ छौँ, हाम्रो अब रणनीति बदल्यो, यो रणनीति लक्ष्य त पुरा भयो। अब चाहिँ समाज पुँजी जनताको जनवादी व्यवस्थाबाट समाजवादमा जानको लागि फेरि पनि क्रान्तिको नेतृत्व कम्युनिस्ट पार्टीले गर्नुपर्छ। हाम्रो चाहिँ अहिले मुख्य चाहिँ दुश्मन को त भने दलाल पुँजीवाद। दलाल पुँजीवाद परास्त नगरिकन राष्ट्रिय पुँजीवादको विकास हुन्न, पुँजीपति वर्गको विकास हुन्न। हाम्रो मुख्य शक्ति को हो अब श्रमजीवी वर्ग चाहिँ सबै हाम्रो मुख्य शक्ति, देशभक्त शक्तिहरू सबै हाम्रो सही शक्ति। त हामीले चाहिँ स्थापना गर्ने समाज भनेको के हो, अब जनताको जनवादी व्यवस्थालाई परास्त गरेर विस्थापन गरेर स्थापना गर्ने समाज भनेको अब समाजवादी व्यवस्था कहाँ पुग्छ, त्यो साम्यवादमा पुग्छ। यो चाहिँ समग्र लक्ष्य, रणनीति लक्ष्य, त्यसलाई प्राप्त गर्न आज तत्काल हामीले लिनुपर्ने रणनीति कार्यनीतिहरू के भने सङ्घर्षको रूपहरू कस्तो हुन्छ भन्दाखेरि शान्तिपूर्ण सङ्घर्षको सबै रूपहरू, कानुनी सङ्घर्ष, संवैधानिक सङ्घर्ष या अरू चाहिँ विभिन्न खालका सडक सङ्घर्षहरू या के अरे भेला जुलुस, मसाल जुलुस सबै शान्तिपूर्ण सङ्घर्षको रूपहरू हुन् होइन। त्यो रूप सङ्घर्षका रूपहरू शान्तिपूर्ण चाहिँ हुन्छन्, हाम्रो कार्यनीतिले त्यही भन्छ। अनि नाराहरू कस्तो तयार गर्ने, तत्कालको लक्ष्यहरू प्राप्त गर्नु नाराहरू तयार। किसानलाई चाहिँ तपाईँ अब सुकुम्बासी र अव्यवस्थित किसानहरूलाई, भूमिहीनहरू, दलित भूमिहीनहरूलाई चाहिँ जग्गा चाहिँ वितरण गर्ने हाम्रो एउटा कार्यक्रम हो। त्यसलाई प्राप्त गर्ने भूमि आयोग चाहिँ निर्माण गर्ने, त्यसको संरचनाहरू निर्माण गर्ने। त्यस कारणले सङ्गठन र सङ्घर्षका कस्ता रूपहरू अपनाउनु गर्ने भन्ने कुरा हाम्रो चाहिँ कार्यनीति, तत्कालिक कार्यनीति नीतिको कुराहरू अहिले हामी त्यही ठाउँमा छौँ। र अब त्यो लक्ष्य प्राप्त गर्नुको लागि चुनाव लड्नु पऱ्यो। चुनाव जित्नको लागि कस्तो सङ्गठन चाहिन्छ, चुनाव जित्नको लागि व्यापक जनतामा त्यो परिचालित भएको, व्यापक जनसङ्गठनको सञ्जाल विस्तार भएको, प्रत्येक घर घरमा प्रत्येक समुदाय समुदायको बिचमा पार्टी पुगेको पार्टी सङ्गठन निर्माण गर्नु पऱ्यो। त्यस कारणले 3 जनाको 5 जनाको ठाउँमा हामी 51 जनाको 71 जनाको पार्टी सङ्गठन बनाइरहेको छौँ होइन। यो चाहिँ सङ्गठनहरू बनाउनुको चाहिँ तात्पर्य के भने चुनाव जित्नु पऱ्यो। र अहिले हाम्रो अध्यक्षले के भन्नुभयो र पार्टीले के निर्णय गर्यो भने पार्टीलाई आगामी 2084 सालमा चाहिँ मिसन ग्रासरुट के अरे मिसन 84 भनेको छौँ नि। मिसन 84 भनेको चाहिँ 2084को चाहिँ चुनाव 84 सालको लक्ष्य के त हाम्रो मिसन भनेको हाम्रो लक्ष्य, त्यो लक्ष्य के हो भने तिनै तहको सरकारमा नेकपा एमालेलाई सुविधाजनक बहुमत प्राप्त ठाउँमा पुर्याउने। त्यसो भयो भने के हुन्छ, शान्तिपूर्ण ढङ्गले जनताको जनवादी व्यवस्थाका माध्यमबाट हामी समाजवादका आधारहरू तयार गर्ने काममा सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले काम गर्छन् र समाजवादको आधारहरू तयार गर्ने काम गर्ने भन्ने हो यहाँको कार्यनीति। तर त्यही सुहाउँदो चाहिँ सङ्गठनको ढाँचाहरू निर्माण गर्ने, त्यही सुहाउँदो चाहिँ सङ्घर्षका चाहिँ रूपहरू तय गर्ने, त्यही सुहाउँदो हाम्रो सङ्घर्षका नाराहरू तय गर्ने, क्रियात्मक नाराहरू तय गर्ने र त्यसलाई प्राप्त गर्नुको लागि हाम्रो चाहिँ लिडरसिप कस्तो हुने त, नेता र कार्यकर्ता कस्तो हुने अर्को प्रश्न छ। त्यस कारण अहिले हामीले भन्दाखेरि नेता र कार्यकर्ता चाहिँ साँच्चै नै धेरै पपुलर हुनु पर्यो, जनताको विश्वास जितेको मान्छे हुनु पर्यो, जसले चुनाव जित्न सकोस्। त्यस कारणले चाहिँ यो ठाउँमा उभिएर मैले भन्दाखेरि आज हामीले निर्णायक राष्ट्रिय राजनीतिक शक्तिहरू स्थापित गर्नको लागि नेकपा एमाले धेरै पपुलर हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ। जनताको चाहिँ सङ्गत छोड्यो भने माओइस्ट मुनिले पनि एकपल्ट भनेको छ कि माओइस्ट मुनिले के भनेको छ, जनता र कम्युनिस्ट पार्टी बिचको सम्बन्ध बाली र माटोको बिचको चाहिँ सम्बन्ध जस्तै हो। माटो नभइकन बाली उम्राउन सक्दैन, बाली चाहिँ फेरि फस्टाउन सक्दैन, पाक्न सक्दैन। त्यस्तै प्रकारले जनता भएन, जनताबाट अलग थलग भयो भने कम्युनिस्ट पार्टी पनि सकिन्छ। त्यसकारणले नङ र मासुको जे सम्बन्ध छ कम्युनिस्ट पार्टी र जनताको बिचको सम्बन्ध त्यस्तै हुनुपर्छ। तर अहिले हाम्रो चाहिँ तरिका के छ, हामी जनताको बिचमा पुग्दैनौँ। चुनाव बेला हाहो गऱ्यो, बेला बेला चाहिँ अभियानबाट हाहो गऱ्यो, जनताको कहाँ कहाँ समस्या के छ हामी पुगेका छैनौँ। त्यस कारणले जनताको बिचमा पुगेर आगामी निर्वाचनमा कसरी बहुमत प्राप्त गर्न सकिन्छ भन्ने आधारमा काम गर्नुपर्छ भन्ने अहिलेको चाहिँ हाम्रो आवश्यकता हो। र अहिले त्यसमा अब चाहिँ अलिअलि हाम्रो चाहिँ पार्टीमा विवाद छ। महाधिवेशन आइसक्यो, विधान महाधिवेशन। अनि विधान महाधिवेशनमा चाहिँ हाम्रो चाहिँ कुरा के छ भने दुई कार्यकाल कि दुई कार्यकाल त हामी दशौँ महाधिवेशन छोडेको, हामीलाई लागेको के छ तपाईँहरूलाई थाहा छ? 9बाट दशौँसम्म आउँदाखेरि हामीलाई के लाग्यो भने यो दुई कार्यकालको स्थिति हामीले जसरी राखे पनि हल्ला धेरै भयो नि, हल्ला धेरै भयो। तपाईँले खोजेको उत्तर दिइरहेको छु मैले, हल्ला धेरै नगर्नु त, हल्ला धेरै नगर्नु। दुई कार्यकालको चाहिँ हिजो हामीले किन राखेको, हामीलाई के लाग्यो भने कम्युनिस्ट आन्दोलनभित्र यस्तो हेऱ्यो, किम इल सुङ किम जोङ इलहरूको कुरा सुन्यो, आफ्नै परिवारमै तपाईँको सत्ता ल्याइरहेछ। इन्डियाको चाहिँ कङ्ग्रेस आएको कुरा गर्यो होइन, बाजेदेखि छोरा छोरी अनि नातिसम्म चाहिँ त्यही शासन सत्ता चलिरहेछ। यो के अरे इन्डोनेसियादेखि इरानसम्मको चाहिँ यो ब्लेडमा हेर्दाखेरि, यो हिन्दुकुश पर्वतको चाहिँ दक्षिणी बेल्टमा हेर्दाखेरि के देखियो भने पारिवारिक राजनीति ज्यादा, सत्ता हस्तान्तरण या नेतृत्व हस्तान्तरण व्यवस्थित भएन। बङ्गलादेशमा शेख मुजिबुर रहमानको छोरी फेरि शासनमा आएर बस्यो। श्रीलङ्कामा बन्दरनायकेको छोरी होइन, श्रीमाओ बन्दरनायके छोरी पनि श्रीमती पनि छोरा पनि त्यहीँ आयो। जुल्फिकार अली भुट्टोलाई मारिदियो, जुल्फिकार अली भुट्टोको छोरो बेनजिर भुट्टो आयो, उसको ज्वाइँ आयो, उसको छोरा आयो। इन्डियामा त नेहरू परिवारले चाहिँ तपाईँको त के अरे पोतासम्म आयो बाजेदेखि। यस्तो चाहिँ चाहे सबै ठाउँमा हेर्नुहोस्, नेपालमा पनि तपाईँको चाहिँ के अरे यो कोइरालाहरूको चाहिँ कङ्ग्रेसमा चाहिँ कोइरालाको विरासत चाहिँ कायम रह्यो। बिपी कोइरालाको पालादेखि कोइराला कोइराला भाइ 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 सदस्य सदस्य चाहिँ माधव प्रसाद कोइरालादेखि यस्तै आयो होइन। र कम्युनिस्ट पार्टीभित्र पनि एकपटक चाहिँ कम्युनिस्ट पार्टीको नेता भएपछि बरु पार्टी छोडेर चाहिँ सानो एउटा जिल्ला मात्रै सीमित हुने तर नेतृत्व नछोड्ने। बिजुक शेखको कुरा हेरौँ, मोहन विक्रमसिंहको कुरा हेरौँ, नेता नपाएको खोसिया हुनाले सिबी मैनालीको कुरा भनौँ, जो जो चाहिँ हेरे पनि त्यस्तै देखिन्छ नेपालमा। खालि नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले समयक्रममा चाहिँ 35 सालमा नेकपा एमाले स्थापना भएपछि 39सम्म सिपी मैनाली महासचिव बन्नुभयो। एउटा सिपी मैनालीमाथि प्रश्न उठिसकेपछि झलनाथ चाहिँ महासचिव हुनुभयो। 46 सालको चाहिँ चौथो महाधिवेशन आउँदाखेरि मदन भण्डारी महासचिव हुनुभयो। पाँचौँमा मदन भण्डारी फेरि निर्वाचित हुनुभयो। बिचमा उहाँको देहावसान पछाडि फेरि माधव नेपाल अध्यक्ष हुनुभयो, माधव नेपाल महासचिव हुनुभयो। त्यस पछाडि चाहिँ 54मा मनमोहन अध्यक्ष र माधव नेपाल महासचिव हुनुभयो। छैटौँमा, सातौँमा आउँदाखेरि माधव नेपालै दोहोरिए होइन, माधव नेपालै दोहोरिए। तर आठौँमा आउँदाखेरि झलनाथ भयो, नौमा आउँदाखेरि चाहिँ केपी ओली भयो। हाम्रो त वास्तवमा चाहिँ यो दुई कार्यकाल चाहिँ परिस्थिति राख्नुपर्ने चाहिँ प्रश्न नै देखिँदैन हाम्रोमा। किन हाम्रोमा चाहिँ नेतृत्व चयन भइरहेको, चेन्ज भइरहेकै छ। नेकपा एमाले एउटैले चाहिँ खाइरहेछन्।
प्रचण्ड 2045 सालदेखि चाहिँ महामन्त्री भएको, आजको दिनसम्म महामन्त्री छ। कति वर्ष भयो गर्नु? 45 को 55 10 वर्ष, 65 20 वर्ष, 75 30 वर्ष, अहिले 7 वर्ष, 37 वर्ष भयो एउटै व्यक्ति अनकटको महामन्त्री छ। त्यहाँ अहिले पनि चेन्ज हुने कुनै गुन्जाइस देखिँदैन। जो नयाँ नेतृत्वमा चाहिँ निर्माण गर्ने कुरा, नयाँ नेतृत्व हस्तान्तरण गर्ने कुरा भयो भने क्रान्तिमा चाहिँ समस्या पैदा हुन्छ, आन्दोलनमा समस्या पैदा हुन्छ। त माओवादीको चाहिँ तपाईँको उसको योग्यता क्षमता जनयुद्धकालमा अलिअलि देखियो, यो तरकित गरे हो नि त्यो बेला, तर त्यस पछाडि उसको नेतृत्व ओह्रालो लाग्दै लाग्दै लाग्दैछ, त्यो पार्टी पनि ओह्रालो खिँदै खिँदै गइरहेको छ, त्यसमा कुनै नयाँपन छैन। त्यसले गर्दाखेरि हामीले त्यो सबै चिजलाई हेर्दाखेरि चिनमा के गरेर राखेको थियो? चिनमा चाहिँ तपाईँको 58-60 वर्ष पुगेपछि चाहिँ उपराष्ट्रपति बनाउने, त्योभन्दा अगाडि नै 50 वर्षको आसपासमा पुगेपछि उपराष्ट्रपति जो हुन्छ त्यसलाई चाहिँ तपाईँको 60-59 मा पुगेपछि राष्ट्रपति बनाउने, राष्ट्रपति चाहिँ दुई कार्यकालसम्म हुन पाउने प्रबन्ध गर्यो। त्यो हिसाबले 70 वर्षको उमेरमा उनीहरू रिटायर हुने, त्यो संवैधानिक र वैधानिक प्रबन्ध गर्यो उनीहरूले। यद्यपि पार्टीको महासचिव चाहिँ त्यो पनि त्यस्तै ढङ्गले त्यही ढङ्गले लग्यो, तर पार्टीको महासचिव जो हुन्छ त्यही चाहिँ राष्ट्रपति हुन्छ अनिवार्य त गरेन, पार्टीको महासचिव दुई कार्यकाल त गरेन, तर तिनीहरूले चाहिँ तपाईँको यो चिज अलिअलि मिलाउँदै मिलाउँदै ल्यायो, किनभने उनीहरूको सहयोगात्मक शासन प्रणाली छ, त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको चाहिँ सबै कुरा चल्छ, त्यो उनीहरूलाई एउटै पार्टीले चाहिँ शासन गर्दाखेरि सजिलो पनि भयो। तर नेपालमा त्यो सम्भव थिएन। तर हामीले तैपनि हामीले के भन्यो भन्दाखेरि यो कम्युनिस्ट पार्टीभित्र नेतृत्वको हस्तान्तरण चाहिँ तपाईँको सजिलोसँग हो, त्यसले नयाँ नेतृत्व ग्रुम गर्ने, निर्माण गर्ने काम पनि कमिटीले गरोस्, सङ्गठनले गरोस्, नेतृत्वले त्यसो अर्कोलाई मेन्टरसिप भन्छ नि होइन, त्यो चाहिँ गरोस्, नेताले पनि कमिटीले पनि त्यो गरोस् भन्ने भनेको। हामी 5 वर्षको अभ्यास गर्दाखेरि दशौँ महाधिवेशनमा हामी चितवनमा पुग्दाखेरि हामीलाई के फिलिङ भयो भने अब 11मा जाँदाखेरि यो दुई कार्यकाल राखिरह्यो भने अहिलेसम्म यसो हेरौँ नेतृत्व विकास हुने साँठगाँठ देखिएन। यही कुरोले हामीलाई भोलि सङ्कट पार्न सक्छ भनेर दुई कार्यकाल हामी चितवनमै हटायो र कसैलाई याद छैन त्यो दुई कार्यकाल चितवनको महाधिवेशनले हटायो। बाँकी 70 वर्षको उमेरको मात्रै हामी राखेका थियौँ होइन। 70 वर्षको उमेर पनि पछाडि त्यो चाहिँ बाधक बन्यो। उमेर चाहिँ के अरे उमेरले चाहिँ योग्यता नाप्दो रहेनछ, त्यस कारणले योग्य मान्छे चाहिँ के उमेर 70 वर्ष पुगेर माथि पुगे पनि गर्न सक्छ। यो 30 वर्ष युवा ल्याएर चाहिँ चलाएको छ र 37 वर्षमा के अरे छोरीलाई चाहिँ थाइल्यान्डमा दिएको, त्यसले चलाउनै सकेन। कम्बोडियाको चाहिँ हुनसेनसँग चाहिँ कुराकानी गर्दाखेरि एउटा देशको प्रधानमन्त्रीले अर्को देशको चाहिँ प्रधानमन्त्रीको बाउसँग कुरा गर्दाखेरि अङ्कल भनेर कुराकानी गरेर उसले चाहिँ नेसनल इन्ट्रेस्ट उसले छोडिए, उसले नेसनल के अरे आफ्नो चाहिँ के अरे ग्लोरी र प्राइडमा टिक्न सकेन भनेर उसलाई चाहिँ निलम्बन गरेर गएको थियो, अदालतले हिजो हटाइदियो उसलाई। त्यहाँदेखि उमेरले चाहिँ योग्य हुन्छ भन्ने भनेर छ नि त, योग्यताले चाहिँ तपाईँको के अरे योग्यतालाई चाहिँ उमेरले छेक्ने कुरा पनि आफैमा अवैज्ञानिक रहेछ भनेर हामीले 20मा स्थगन गऱ्यौँ। हामीले 20मा स्थगन गऱ्यौँ। मुकुन्द नेउपानेको चाहिँ हामीले प्रवेश गर्नु बेला स्थगन गऱ्यौँ। यो बाधक रहेछ, कम्युनिस्ट पार्टीलाई चाहिँ विस्तार गर्ने कुरो पनि बाधक रहेछ भनेर दुई कार्यकाल पनि हटाएका छौँ। यो कसैलेतिर इङ्गित गरेर भन्दा पनि हाम्रो त्यही चिज थियो, तर त्यस कुरालाई चाहिँ अरूले चाहिँ यो चाहिँ भइरह्यो भने केही पनि बहिर्गमन त केही पनि भइहाल्थे भन्ने टाइपको इच्छा उनीहरूले त यो कुरोको विरोध गरेको छ। र चिनमा पनि त्यो दुई कार्यकालको राष्ट्रपतिको दुई कार्यकाल, सी जिनपिङ चाहिँ दुईवटा कार्यकाल सकिएपछि सी जिनपिङ अहिलेको चाहिँ समकालीन राजनीतिमा सबैभन्दा शक्तिशाली राजनेता हो। अमेरिकाको चाहिँ प्रधानमन्त्री एक राष्ट्रपति त्यत्रो शक्तिशाली छैन, उसलाई त चाहिँ तपाईँको संसदले अदालतले उसलाई छेकबार लगाइदिन सक्छ। त्यो चिनको राष्ट्रपति सबै तिनीहरूलाई चाहिँ अङ्गको चाहिँ कार्यकारी प्रमुख रूपमा बसे, धेरै चाहिँ शक्ति सम्पन्न, ठुलो आर्थिक रूपले सम्पन्न देशको एउटा चाहिँ व्यक्ति हो होइन। र उसले के भन्यो भने चिनको आधुनिकीकरण र आजको चिनको चाहिँ पुरानो चिनको विरासतलाई पुनर्जागरण गर्ने भन्यो। आजभन्दा धेरै वर्ष अगाडि, शताब्दी वर्ष अगाडि चीन संसारको सबभन्दा शक्तिशाली देश थियो। धेरै देशको चाहिँ धेरै चिजको चाहिँ अनुसन्धान त्यही, आविष्कार त्यही हुन्थ्यो। संसारभरि उसको रेशमी मार्ग मार्फत उसको व्यापारिक मार्गहरू थिए। त्यो पुरानो चिनको जुन विरासत त्यसलाई चाहिँ पुनर्जागरण गर्ने भनेर चाहिँ अहिले रोड एन्ड के अरे होइन belt and road initiative BRI भनेर उसले नयाँ ल्यायो। यो BRI रेशमी मार्गको आधुनिक संस्करण हो। संसारभरि चीन के व्यापारमा चीनलाई अगाडि बढाउने, संसारभरको उद्योगमा चीनलाई अगाडि बढाउने, संसारभरको आर्थिक समृद्धिमा चीनलाई अगाडि बढाउने र त्यो चाहिँ चीनको अहिलेको भूमिका भनेको फेरि साम्राज्यवादी राज्य हुने चाहिँ कन्सेप्ट होइन। संसारको सब मानवताको लागि, भविष्यको लागि संसारको सबै मानवताको चाहिँ सबै देशहरूसँग चीनको साझेदारी चाहिँ के अरे निस्याउने यस्तो विशाल चाहिँ यो के अरे महत्त्वपूर्ण विचार बोकेको एउटा नेतालाई चाहिँ दुई कार्यकालको उसमा चाहिँ हटाउन चाहिँ कठिन भयो र नयाँ नेता चाहिँ राम्रो चाहिँ चिनको यो चाहिँ विरासतलाई जोगाउने खालको नेता नदेखिया हुनाले उनीहरूले यो दुई कार्यकालको चाहिँ प्रावधान हटायो, 70 वर्ष प्रावधान हटाएर अब चाहिँ सी जिनपिङलाई फेरि पनि तेस्रो पटक राष्ट्रपति बनाएर काम गरिरहेको छ। रुसमा पनि दुई कार्यकालको प्रावधान थियो। दुई कार्यकालको प्रावधान भएको हुनाले चाहिँ पुटिनले छोड्नु पऱ्यो बिचमा, किन संविधानमा संशोधन भएन। संविधानमै, देशको संविधानमा, हाम्रो त पार्टीको संविधानमा विधान भयो। अनि एकपटक चाहिँ ऊ चाहिँ आफू चाहिँ प्रधानमन्त्री भयो, अनि मेदवेदेवलाई चाहिँ राष्ट्रपति बनायो। अनि त्यो बेलामा चाहिँ संविधान संशोधन गरेर फेरि पनि पुटिन आफू फेरि राष्ट्रपतिमा आयो कि आज पुरानो सोभियत सङ्घको विरासत बोक्ने चाहिँ सोभियत सङ्घको विरासत बोक्ने राष्ट्रको रूपमा चाहिँ रसिया फेडरेसनलाई अगाडि बढाउने काममा ऊ अघि लागिरहेको छ र संसारमा एउटा महत्त्वपूर्ण शक्तिको रूपमा डेभलप भएको। त्यस कारणले यो चाहिँ मुलुकको आवश्यकताका आधारमा चाहिँ यस्तो प्रावधानहरू राख्ने हो विधानमा होइन। त्यस कारणले हामीले यो दुईटै विधान चाहिँ अहिले हटाएका छौँ र अहिलेको कन्टेक्स्टमा म देख्दछु यो चाहिँ तपाईँको के अरे हाम्रो धेरै नेताहरू हुनुहुन्छ नि त, 19 जनामा 18 जना त अध्यक्ष भएका 18 जना त त्यहीँ छौँ हामी लर्को। र यसो हेर्दाखेरि चाहिँ 18 जना नेताहरूमा चाहिँ सर्वसम्मत रूपमा नेता हुने त्यस्तो खालको भूमिकामा कोही देखिएन। त्यो त साँचो कुरा हो। यो पृथ्वी सुब्बा गुरुङदेखि लिएर त्यहाँ वरिष्ठ नेता उपाध्यक्ष ईश्वर पौडेलसम्म यो पङ्क्ति तपाईँले भने केपी ओलीलाई चाहिँ के अरे बनाउने कि यो चाहिँ यी मध्येको एउटा बनाउने भन्दाखेरि धेरैले केपी ओली नै भन्छ होला। आजको वास्तविक कुरो गरेको मैले होइन। अनि हामीले चाहिँ के अरे हाम्रो पूर्व राष्ट्रपतिलाई ल्याउँदाखेरि पूर्व राष्ट्रपति पनि क्षमताका सबै अनुभवका सबै हिसाबले यी भइरहेका चाहिँ वरिष्ठ उपाध्यक्ष लिएर तिनीहरूभन्दा चाहिँ अलग क्षमता भएको मान्छे होइन भन्ने कुरो भन्नुपर्छ होला। तपाईँ सबैले हामीले महसुस गरेको कुरा। पार्टीले के अरे राष्ट्रपति पो बनाइदियो त, क्षमता त आफैले बनाउनु पर्ने रहेछ। पार्टीले कहिले कहिले चाहिँ पदाधिकारी के अरे टोपी पो सिरपेच पो लगाइदिन सक्छ, टोपी पो लगाइदिन सक्छ पार्टीले, तर यो दिमाग त लगाइदिन सक्दैन नि, क्षमता त लगाइदिन सक्दैन नि। त्यस कारणले मैले भनेको के भन्दाखेरि त्यस कारणले अहिले चाहिँ फेरि यो लास्ट एकपटक चाहिँ स्वास्थ्य पनि ठिकै भएको हुनाले हाम्रो त मिसन 84 प्राप्त गर्नु छ। मिसन 84 प्राप्त गर्ने हो भने अहिले एकपल्ट तपाईँलाई मन परोस् नपरोस्, धेरै आलोचनाको विषय पनि होला, उहाँले धेरै सुधार गर्नुपर्ने कुरा पनि तपाईँलाई मनमा लागिरहेको होला। यी सबका अतिरिक्त अहिले केपी शर्मा ओलीको विकल्प मैले चाहिँ नदेखाएको हो। आन्दोलनको हितमा मैले त्यो कुरा गरेँ, आन्दोलनको हितमा। नत्र तपाईँले धेरै कल्पना थियो होला, यो त केपी ओलीसँग चाहिँ आम्ने सामने गरिराख्ने, नोकझोक गरिराख्ने मान्छे हो, ड्याक्कै विद्या भण्डारीलाई चाहिँ बोकेर हिँड्छ होला भन्ने कल्पना थियो होला तपाईँहरूको। किन तपाईँहरू त्यही पोलिटिक्समा हुर्कँदै आउनु भएको छ, कुटको पोलिटिक्समा हुर्कँदै आउनु भएको छ। हामीले चाहिँ निर्णय गर्दाखेरि पोलिटिकल निर्णय गर्नुपर्छ, पोलिटिकल निर्णय गर्नुपर्छ। के गर्दाखेरि पार्टीको हित हुन्छ, के गर्दाखेरि जनताको हित हुन्छ, के गर्दाखेरि राष्ट्रको हित हुन्छ, के गर्दाखेरि आन्दोलन बढाउन सकिन्छ भनेर। अब यस पछाडि बल्ल हामीले चाहिँ अब बनाउनुपर्छ। हामीहरू चाहिँ को को त अब आफ्नो चाहिँ पहल कदमी बढाउनुपर्छ 12औं महाधिवेशन नेता हुनुको लागि। अहिले भइरहेको छ जो जो व्यक्तिहरू छन्, पहिलो ऱ्याङ्कका लिडर जो जो छन् नि, पदाधिकारी बस्ने जो जो हुन्, पदाधिकारीमा तलको मान्छे एकैचोटि हुने त सम्भावनै छैन एमाले भित्र। पदाधिकारी भित्रैबाट त्यो चाहिँ त्यो क्षमताको विकास गर्नु पऱ्यो नि त। अब किन सधैँ केपी ओली भनेपछि केपी ओली त अब मान्छेको आफ्नो चाहिँ सीमा छ आयुको होइन। त्यस कारणले चाहिँ त्यस पछाडि चाहिँ 12मा के गर्ने भन्ने कुरो अहिलेदेखि हामीले चाहिँ अब यो अहिलेसम्मको चाहिँ कुरा हेर्दाखेरि हामीले तयारी गर्नुपर्ने देखिन्छ। तर त्यो अहिलेलाई चाहिँ त्यसको विकल्प छैन भनेको। तर यसको विकल्प खोजिरहनु हामी अहिले चाहिँ एकदमै अस्ति भर्खरसम्म सम्मानित राष्ट्रपति आज केही होइन भनेर एक थरीले बोल्ने कुरा गलत छ। त्यो आफ्नै खुट्टामा चाहिँ बन्चरो न्याय हुन्छ। अब भएका मध्ये चाहिँ के अरे मदन भण्डारीको विरासत बोकेको एउटा महिला नेत्री होइन, त्यस कारणले त्यसलाई महिलालाई चाहिँ पहिलो बनाउनु कुरा एमाले त्यो चाहिँ के अरे जस लिइहाल्नुपर्छ भनेर हामीले उहाँले बनाउने कुरा त बेठिक थियो भनेको निष्कर्ष हामी पुग्नुहुन्न नि। बनायो हामीले उहाँलाई देशको चाहिँ ठुलो राष्ट्रपति बनायो, उहाँले चाहिँ 8-8 वर्ष राष्ट्रपति भएर चलाउनु भयो, त्यसमा गर्व गर्नुपर्छ हामी सबैले। तर आजको दिनमा हामीले चोइस गर्दाखेरि विद्या भण्डारी कि केपी ओली भन्दाखेरि अहिले चाहिँ केपी ओली नै उपयुक्त ठानेको मैले चाहिँ तपाईँलाई के लाग्छ त्यति मात्रै हो। त्यस कारणले उहाँलाई चाहिँ बदनाम गर्ने, बदखुवाई गर्ने, विरोध गर्ने कोही जरुरी छैन, उहाँलाई सम्मानै गर्नुपर्छ। तर आजको दिनमा झगडा नगरिकन, किन हाम्रो त किन अलिअलि झगडा गर्ने बित्तिकै त्यो चाहिँ मनमुटाव भएर त्यो पछाडिसम्म रहिरहने नेपाली कम्युनिस्टहरूको कल्चर भएको कारणले गर्दाखेरि झगडा चाहिँ नगरौँ भन्छु मैले। झगडा नगरिकन सर्वोच्च रूपले अहिले केपीलाई अध्यक्ष बनाउने, उहाँलाई पावरफुल बनाउने, मिसन 84 पुरा गर्ने लक्ष्य हामी सबै लाग्ने। त्यसको लागि त्यसको त्योभन्दा अर्को विकल्प छ भन्ने मलाई लाग्दैन होइन। त्यस कारणले कम्युनिटीमा सबैले के भन्न चाहन्छु, फेरि पनि उहाँहरूसँग मेरो आग्रह छ, पार्टीभित्र चाहिँ के अरे झगडा मात्रै गर्ने कुरा नगरौँ। अब यताका दुवै पक्षकालाई सबैले हामीले अनुरोध गर्नुपर्ने कुरा के छ भने अतिवादी जति पनि हुन्छन् हेर्नुहोस्। त्यस कारणले आजको दिनमा के गर्दाखेरि पार्टीको हित हुन्छ त्यो सोचेर काम गर्नुपर्छ। र अब पार्टी निर्माण गर्दाखेरि के हो त, अब कस्तो पार्टी बनाउने? पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि दसौँसम्म आउँदाखेरि हाम्रो अनुभव के छ भने पाँचौँदेखि झन्डै झन्डै छैटौँसम्म, सातौँसम्म, छैटौँसम्म सातौँसम्म आउँदाखेरि पार्टी ठिक ठिकै उसमा थियो। त्यस यता पार्टीले जुन सङ्घर्ष विभिन्न रूपहरू हेर्नु पऱ्यो, चारा हेर्नु पऱ्यो। हामीले कमसेकम के अरे आठौँ महाधिवेशनदेखि नौौँ महाधिवेशनसम्म चाहिँ केही न केही तपाईँको सफलता पनि प्राप्त गरेका छौँ। अहिले चाहिँ पार्टी धेरै बिग्रिँदै आयो। यो साँच्चै नै कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीमा के विभेद छ भने तपाईँले के पाउनुहुन्छ? मैले त हामी जनता उसले जनवाद, मार्क्सवाद लेनिन भनेका छौँ। काङ्ग्रेस त अहिले प्रजातान्त्रिक समाजवाद पनि भनेको सुन्दिनँ मैले कहिले पनि काङ्ग्रेसमा। त्यति कुरा भन्ने कुरामा यो कुरामा फरक छ, विचारमा फरक छ, तर उसको व्यवहार संरचनामा केही फरकै छैन। मैले फरक छैन किन भनेको? काङ्ग्रेसको कार्यकर्ताले जसरी चाहिँ अनुशासन तोड्छ, आतङ्क के अरे अराजकता देखाउँछ, हाम्रो पनि त्यो कम छ त, धेरै थोरै मात्रै होला, चरित्र त उस्तै उस्तै देखियो। त्यो किन भएको भनेदेखि मार्क्सवादी क्याडर्स पार्टीको चाहिँ अभ्यास गर्दै जाँदाखेरि र लामो कालमा संसदीय सङ्घर्षमा भाग लिँदाखेरि, शान्तिपूर्ण सङ्घर्षमा भाग लिँदाखेरि र त्यस्तै पुँजीवादी पार्टीहरू, कङ्ग्रेस होला या चाहिँ मधेसवादी पार्टीहरू होला या राप्रपा होला या अरू पार्टीहरू, यस्तोसँग चाहिँ हामी लामो साल समयमा चाहिँ सङ्घर्ष गरी पनि गऱ्यौँ, उनीहरू सहकार्य पनि गरिरहेका छौँ नि त। त्यसको भाइरस त पशु पशु। यहाँ कसैलाई चाहिँ तपाईँको के अरे रोगखोकी लागेको छ भने सर यो कोठामा बस्नुभयो नि, त्यसले अर्कोलाई सारिहाल्छ। हामी उनीहरूसँग त कहिले एउटै कोठामा छौँ, अहिले एउटै छ क्याबिनेटमा छौँ नि त। अनि उनीहरूको भाइरस सर्दैन, रुगाखोकी सर्दैन हाम्रो, नराम्रो रोगखोकी। काङ्ग्रेसको नराम्रो रोगखोकी हामीलाई सरेकै छ हेर्नुहोस्। त हाम्रो राम्रो कुरा उनीहरूलाई पनि सरेको छ। फेरि सङ्गठन कसरी बनाउने, किन सांसदलाई लेबी तिराउने आदि इत्यादिदेखि लिएर सङ्गठनको संरचना कस्तो कस्तो हुन्छ, प्रवासदेखि लिएर सम्पर्क मजदुरदेखि लिएर सबै हाम्रो अवधारणा हो। अनि काङ्ग्रेसलाई चाहिँ कुनै बाँकी छोडेको छ? कुनै पनि बाँकी छोडेको, हामीले जे जे गरेको छ त्यति गर्दै आफू चाहिँ तपाईँको यो चुनौतीको बिचमा आफूलाई जीवित राखेको छ काङ्ग्रेसले। हामीबाट चाहिँ हाम्रो राम्रो कुराहरू सिकेर, अनुशासन सिकेर, सकारात्मक सिद्धान्त, जनवादी केन्द्रको सिद्धान्त उसले भन्दैन, तर जनवादी केन्द्रको सिद्धान्त हामीले जतिको पालना गरेको छ उसले पनि त्यो पालना गर्न गरिरहेको छ। अनि बल्ल कम्युनिस्टसँगको सङ्घर्षमा ऊ चाहिँ टिकिराखेको हो। त्यस कारणले कम्युनिस्टहरूसँगको सङ्गतले काङ्ग्रेसले धेरै कुरा सिक्यो, काङ्ग्रेससँग सङ्घर्षले हामीले धेरै कुरा गुमायौँ। त्यो आज समीक्षा गर्ने बेला भयो भन्दा यो महाधिवेशनमा त्यही भन्नुपर्छ हामी। त्यस कारणले हाम्रो अब कार्यशैलीमा सुधार गर्नु पर्यो। मार्क्सवादी क्याडर पार्टी भनेको त्यो मार्क्सवादी क्याडर्सको पार्टीको चरित्र कस्तो हुने त, नैतिकता कस्तो हुने, त्यसको इमान्दारिता कस्तो हुने, त्यसको त्याग कस्तो हुने, त्यसको क्षमता कस्तो हुने, अब मापदण्ड बनाएर जानुपर्छ हामी। जस्ता पाए त्यसै चाहिँ आएछ बसिएको छ, त्यसले पार्टी चल्दो रहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। र जनवादी केन्द्रीयताको चाहिँ यो सिद्धान्तलाई ठिक ढङ्गले कार्यान्वयन नगर्दाखेरि कम्युनिस्ट पार्टी विभाजन विखण्डनबाट गुज्रेको हो। त्यसलाई अलिकति हामीले साइजमा ल्याएको हो, त्यसलाई फेरि पनि पुरानै विरासतमा हामीले पार्टीलाई फर्काउनुको विकल्प हामीसँग छैन यदि हामीले चुनाव जित्ने हो भने। पार्टीभित्र अझ अनुशासन कायम गर्ने सबभन्दा चाहिँ महत्त्वपूर्ण विषय छ। र अब पार्टी अझ अहिलेको यहाँ म आउँदा आउँदा एउटा भाइले बोलिरहेको थियो, उसको बोली तरिका चाहिँ नेता त होला जस्तै छ कि, आचरण कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ थाहा छैन, तर भाषण त गर्यो नि। मैले धेरै ठाउँमा भनेको छु, यहाँ आएर भाषण गरेर अब नेता हुने जमाना एउटा मात्रै पक्षमा, चुनावमा जाँदाखेरि त्यो काम लाग्छ, चुनावमा जाँदाखेरि काम लाग्छ, चुनाव जित्ने कुरामा उसले प्रभाव पार्न सक्छ।
जनमत तयार गर्न सक्छ, होइन? जितेपछि उसले के गर्ने भन्दाखेरि मञ्चमा आउँदाखेरि भाषण गर्न जान्ने, कुर्सीमा बस्दाखेरि शासन बनाउन नजान्ने चाहिँ कार्यकर्ता धेरै भए हाम्रा। त्यसकारणले अब काङ्ग्रेसको मन्त्रीहरू र हाम्रो मन्त्रीको बिचमा धेरै विभेद देख्दिनँ म चाहिँ, किनकि त्यो कुरा हामीले सिकाएन। त्यस कारण अब शासन कसरी चलाउने भन्ने कुरा सिकाउने पहिलो कुरा छ हाम्रो। अबको चाहिँ हाम्रो विधान महाधिवेशनले शासकीय क्षमताको विकास गरिदिनु पर्यो हाम्रो कार्यकर्ताहरूको। र अब कार्यकर्ताहरू चाहिँ तपाईँको जमाना धेरै अगाडि बढिसक्यो, एआईको जमाना आइसक्यो, होइन? त्यस कारणले मैले भन्छु एउटा मास बेस क्याडर्स पार्टी मात्रै भनेर हुँदैन, अब नलेज बेस्ड पार्टी बनाउनुपर्छ। अब हामीले नलेज बेस्ड पार्टी आजको आवश्यकता। अब त्यही बाटोमा जानुपर्छ हामी बिस्तारै बिस्तारै। त्यही नलेज बेस सबैले सबैले अलिकति तरक्कीहरू गर्न सक्ने, विभिन्न चाहिँ क्रिएसनहरू गर्न सक्ने, विभिन्न चाहिँ तपाईँको इनोभेसन गर्न सक्ने। इनोभेसन भनेको खालि चाहिँ IT मात्रै हुन्छ भन्ने होइन नि त। इनोभेसन त कस्तो सङ्गठन बनाउने भनेर त्यहाँ पनि बुझ्न सक्ने, कस्तो नेतृत्व विकास गर्ने त्यहाँ पनि गर्न सक्ने। त्यस कारणले नलेज बेस्ड पार्टी अबको हाम्रो आवश्यकता हो, अरूसँग अरूको प्रतिस्पर्धामा अगाडि बढ्ने हो भने। अनि खालि भाषण बेस पनि चाहिँ चाहियो, होइन? एकदम स्पिचहरू, बुलन्द स्पिचहरू दिन सक्ने मान्छे पनि चाहियो। टोनी ब्लेयर जस्तो भाषण गर्ने नेताहरू पनि चाहियो नि हाम्रो, र टाक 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 भाषण गर्ने होइन। र त्यो भाषण गर्ने एउटा पक्ष मात्रै हो। अब कुर्सीमा बस्दाखेरि राम्रो जनता र देशको पक्षमा शासन गर्न जान्ने चाहिँ क्षमता भएको कार्यकर्ता उत्पादन गर्नु पर्यो हाम्रो। दोस्रो चाहिँ यो आवश्यकता छ, मैले त्यही भनेको छु अध्यक्षजीसँग। त्यस कारणले तपाईँको चाहिँ के अरे रिपोर्टमा, प्रतिवेदनमा यो कुरा आउनु पर्यो, पार्टी यस्तो खालको बनाउनु पर्छ भनेर। अब हामीले दोस्रो, तेस्रो कुरा चाहिँ हाम्रोमा अलिक के भ्रम छ भने चुनाव भनेको शान्तिपूर्ण सङ्घर्ष हो, त्यस कारणले यसमा चाहिँ धेरै बल लाउनु पर्दैन भन्ने छ। लडाइँ बरु चाहिँ आम्ने सामनेको चाहिँ मिसाइलको लडाइँ, ड्रोनको लडाइँ गर्न सजिलो, त्योभन्दा पनि गाह्रो चुनावको लडाइँ चाहिँ। यो कुरा चाहिँ कसरी बुझिरहेको छ? महसुस गरिरहेको छैन। चुनाव यति धेरै जाल जेल छल टिकदम फ्राउड आदि इत्यादि सबै हुन्छ नि, त्यो सबैको चाहिँ तपाईँको कसरी प्रतिवाद गर्ने र कसरी चाहिँ आफ्नो पार्टीलाई जिताउने, मतको सुरक्षा कसरी गर्ने भनेर त्यहाँको मिलिटेन्सी भएन भने अब पार्टीले जनताको मत संरक्षण गर्नै सक्दैन। त्यस कारणले चाहिँ अलिकति मिलिटेन्ट लडाकु खालको चाहिँ पार्टी, यो चाहिँ शान्तिपूर्ण सङ्घर्षमा चाहिँ विजय हासिल गर्न सक्ने चाहिँ कार्यकर्ताहरूको पार्टी एमालेलाई बनाउनुपर्छ। र चाहिँ एकदमै अनुशासन, मैले हिजो पनि भनेको छु ठाउँमा, नेताहरूको या पार्टीहरूको भनौँ न, पार्टीको चाहिँ नेताहरू चाहिँ इमान्दार हुनु पर्यो, कार्यकर्ताप्रति, जनताप्रति, पार्टीप्रति, आन्दोलनप्रति। जनताहरू कार्यकर्ता अनुशासित हुनु पर्यो। अनुशासनले नै धेरै कुरा निर्धारण गर्छ। जनताहरू अनुशासित भयो भने के हुन्छ, मुलुकको विकास चाँडै हुन्छ नि। सिङ्गापुर हेर्नुहोस्, चाइना हेर्नुहोस्, यिनीहरूको सब त्यही त हो नि। आजको चाहिँ ताइवान, आजको चाहिँ सिङ्गापुर, आजको चाहिँ कोरिया, भयङ्कर भयङ्कर चाहिँ तपाईँको लोकतन्त्र आएर भएको बनेको होइन, सैनिक शासनमा बस्दाखेरि बनेको हो त्यहाँ ताइवान, आजको ताइवान। 1949मा च्याङ काइसेक चाइनाबाट भागेर गयो, कम्युनिस्टले मूल मेनल्यान्ड कब्जा गरेपछि। त्यतिखेर फर्मोसा भन्थ्यो त्यो टापु, अहिले ताइवान भन्छ। त्यो ताइवानको एउटा सानो टापुमा गएर कोमिन्ताङहरू के अरे च्याङ काइसेक त्यहाँ गएर बस्यो र उसले चाहिँ जति बेरसम्म 1949देखि 1990सम्म 40 वर्ष उसले त्यहाँ सैनिक शासन लागू गर्यो। त्यही बेला चाहिँ इख पऱ्यो उसलाई, चाइनाबाट भाग्नु परेको, अनि उसले आफ्नो देशको विकास गर्यो हो कि। अनि दोस्रो कुरा कोरिया, आजको कोरिया, त्यतिखेर उत्तर कोरियामा समाजवाद लागू भएको थियो, किम इल सुङको शासन थियो, कम्युनिस्टको शासन थियो। दक्षिण कोरिया चाहिँ उत्तर कोरियाभन्दा गए गुज्रेको, हत्या, हिंसा, बेरोजगार, गरिबी सबै सबै त्यही थियो कि सबै सबै। कोरिया चाहिँ एकदम बुलन्द रूपमा उत्तर कोरिया अगाडि बढ्दै थियो 1980सम्म। तर कोरिया त्यसमा गएपछि ट्याक्क रोकिएर चाहिँ ऊ चाहिँ तपाईँको कमजोर बन्दै गयो। त्यही बेला चाहिँ अमेरिकनहरूको सहयोगमा, पश्चिमीहरूको सहयोगमा त्यहाँको पाक चुङ भन्ने एउटा सैनिक जनरलले एउटा पार्टीमा चाहिँ त्यतिखेरको राष्ट्रपतिलाई चाहिँ कु गरेर आफू राष्ट्रपति बनायो। र उसलाई पनि उसको 5-10 वर्षपछिको अवधिमा चाहिँ उसलाई पनि रोतेओ भन्ने अर्को चाहिँ सैनिक जनरलले फेरि उसलाई पनि कु गरेर चाहिँ ऊ पनि सैनिक शासन लागू गर्यो। जे होस्, आजको कोरियाको चाहिँ औद्योगिकरणको आधार तयार भएको डेमोक्रेसीमा होइन, सैनिक शासनको हुँदाखेरि उसले विकास गरे।
भियतनाम सिङ्गापुरको पनि साह्रै धेरै खुला डेमोक्रेसी भएर होइन, हङकङ र भियतनामको पनि, के अरे सिङ्गापुरको पनि। त्यस कारण सबभन्दा ठुलो कुरा के छ भने शान्ति भयो, त्यो चाहिँ तपाईँको के अरे निरङ्कुश शासनको शान्ति होस् कि या चाहिँ तपाईँको प्रजातान्त्रिक सरकार शासन प्रणालीको शान्ति होस्, त्यहाँ शान्ति थियो। जनताहरू चाहिँ एटोक्रेटिक चाहिँ डिसिप्लिन भन्नुहोस्, डिसिप्लिन अन्डर अटोक्रेसी भन्नुहोस् या डिसिप्लिन अन्डर डेमोक्रेसी भन्नुहोस्, डेमोक्रेसी के अरे डिसिप्लिन भनेको डिसिप्लिन रहेछ। जनताहरू चाहिँ तपाईँ अनुशासित भएर चाहिँ लागे आफ्नो देशको चाहिँ के अरे एउटा इखबाट र आफ्नो देशको विकास गर्ने कुरामा उनीहरू लागेका हुनाले उनीहरूले विकास गर्यो। त्यस कारणले विकासको लागि जनताहरूलाई अनुशासित बनाउने, कार्यकर्तालाई अनुशासित बनाउने काम, जनतालाई अनुशासित बनाउने काम राज्यले गर्नुपर्छ। राज्यले त्यो बेला जनताहरू अनुशासित हुन्छ, नेताले जे भन्यो त्यो हुन्छ। नेताहरू इमान्दारपूर्वक देशको लागि काम गरेको छ भने जनतालाई फिलिङ हुन्छ। त्यस कारणले इमान्दार चाहिँ नेतृत्व र चाहिँ अनुशासित नागरिक समाज विकासको मुख्य आधार हो। त्यो चाहिँ भएन भने हामी त्यो चाहिँ के अरे नेतृत्व दिने जनताप्रतिको इमान्दारी देखाउन सक्ने नेता अहिले हामीसँग मात्रै छ भन्छु म। त्यसलाई हामीले पोजिटिभली चाहिँ लिएर चाहिँ अगाडि बढाउन सक्नु पर्यो। र जनतालाई चाहिँ तपाईँ यो सबै काम तपाईँको लागि हो, देशको लागि। हाम्रै पालामा धेरै कुरा भएको छ नि त, धेरै त्यो पहिले नभएको घटनाहरू, अनप्रेसिडेन्टेड चाहिँ तपाईँको घटनाहरू हाम्रो पालामा भएको छ। केपी ओली प्रधानमन्त्री भएको बेलामा भएको छ। चिनसँग चाहिँ नाकाबन्दी खोल्यो, नाका खुल्यो, त्यो अहिलेसम्म नभएको त अहिले भयो। भएर एउटा घटना गरिबी चरम चाहिँ तपाईँको लिस्ट डेभलप कन्ट्री भने अति अल्पविकसित देशको दाँजोमा भएको देशलाई हामीले चाहिँ 3.5 वर्ष केपी ओलीले शासन गर्दाखेरि पहिले चाहिँ 2 वर्ष शासन गर्दाखेरि एक खालको इन्भेस्टमेन्टको कुरा, यो तपाईँको विकास निर्माणको कुरा धेरै अगाडि बढाएको हुनाले हामी के गर्यौँ, हाम्रो देशको चाहिँ संयुक्त राष्ट्रसङ्घले तोकेको 3वटा चाहिँ मापदण्डमध्ये एउटा मापदण्ड त पुगेको थिएन। प्रति व्यक्ति आम्दानी कमसेकम 1250 हुनुपर्छ भन्ने थियो, त्यतिखेर हाम्रो 1000 1100 जति थियो, त्यो चाहिँ पुरो भएको थिएन। तर दुईवटा एसेट, एउटा चाहिँ इकोनोमिक भल्नरेबिलिटी, आर्थिक जोखिम कतिको छ त भन्दाखेरि त्यसमा हामीले 3 वर्ष लगातार लगातार त्यो उनीहरूले तोकेको चाहिँ ऊ चाहिँ हामीले पुरो गरेका थियौँ। अर्को भौतिक सम्पत्ति स्रोत साधनको चाहिँ व्यवस्था परिचालन कस्तो थियो त्यहाँ पनि हामीले सफलता प्राप्त गरेका थियौँ होइन। एउटा चाहिँ 32 अङ्कभन्दा तल झर्नुपर्ने, हामीले लगातार लगातार 26 अङ्क ल्याएका थियौँ 3 वर्ष। अनि अर्को चाहिँ त्यो के थियो भने 66 नम्बरभन्दा माथि हुनुपर्ने, हामीले लगातार लगातार 72 75 72 75 3 वर्ष ल्यायौँ हाम्रो पालो शासन कालको बेलामा। 3वटा मापदण्डमध्ये दुईवटा मापदण्ड, दुईवटा सब्जेक्ट भनौँ न, 3 सब्जेक्टमध्ये दुईवटा सब्जेक्ट पास भएपछि हामी पास हुन्थ्यौँ। 2 सब्जेक्ट चाहिँ केपी ओली या नेकपा एमालेको सरकार भएको बेलामा चाहिँ दुईवटा विषयमा पास भएको हुनाले नेपाल चाहिँ अति कम विकसित देशबाट विकासशील देशको रूपमा चाहिँ स्तरोन्नति भएको, त्यो स्तरोन्नति भएको चाहिँ के अरे दर्जा भनौँ न, हामीले 2026 सालदेखि अर्को वर्षको पुस महिनादेखि जनवरी महिनादेखि लागू हुन्छ। यो पनि राष्ट्रको लागि ठुलो चाहिँ उपलब्धि हो। यस्ता केही केही कुराहरू छन् नि हाम्रो गरेको। त्यस कारणले यो सबै कुरा चाहिँ हामीले अझै पनि त्यसमा चाहिँ के के कुराहरू सुधार गर्नुपर्ने छ, त्यसमा चाहिँ जानुपर्ने छ। यति कुरा राखेर आजको दिनमा चाहिँ हामीले पार्टी निर्माणको चाहिँ सवाल या चाहिँ हाम्रो चाहिँ समाज निर्माणको सवाल भन्दाखेरि हामीले दशौँ महाधिवेशन हामीले ठिकै चाहिँ नारा तय गरेका थियौँ। पार्टीभित्र दुईवटा महान शत्रु छ भनेका थियौँ। तर दुःखको कुरा यो 3 वर्षको के अरे अवधिमा हामीले पार्टीको चाहिँ जे समस्याहरू भनेका थियौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता अन्त्य गर्नुपर्छ भनेका थियौँ, त्यसमा काम गर्न सफलता प्राप्त गर्न सकेका छैनौँ हामीले। त अब 11 महाधिवेशन त्यही कुरा चाहिँ के अरे त्यही कुरालाई हामीले अन्त्य गर्नुपर्छ। यो कुरालाई गरेर हामीले जे लक्ष्य निर्धारण गर्छौँ त्यो प्राप्त गर्ने कुरा हुन्छ। दक्षिणपन्थी अवसरवादीमा तपाईँहरू धेरैलाई चाहिँ थाहै नदिकन 3 वर्ष बित्यो हाम्रो। के हो त दक्षिणपन्थी अवसरवाद भनेको? धेरैलाई चाहिँ एजुकेटै गर्न सकिएन हामीले। उदारवाद या सङ्कीर्णतावाद या व्यवहारवाद या चाहिँ तपाईँको अतिभूतवाद होइन, यो सबै व्यक्तिवाद, यो सबै दक्षिणपन्थी अवसरवादको विभिन्न प्रवृत्तिहरू। त सङ्गठनात्मक अराजकता कस्तो भनेदेखि अब आफूलाई सर पर्यो, आफूलाई मन लाग्यो, राम्रो लाग्यो, त्यो कारण पार्टीको निर्णय कार्यान्वयन गर्ने, आफूलाई मन नलागेको कुरा चाहिँ कार्यान्वयन नगर्ने ठाउँमा चाहिँ हामी पुग्यौँ होइन। त्यस कारण त्यस्तो चाहिँ के अरे परिस्थिति अन्त्य हुनु पऱ्यो नि त। र अझ चाहिँ जनसङ्गठनमा त यति धेरै अराजक थियो, त्यसलाई अलिअलि करेक्सन त गऱ्यौँ हामीले। 50 जना, 60 जना, 70 जना सम्मको पदाधिकारी हुन्, अनि अध्यक्षका भइरहेको अध्यक्षको पदाधिकारी सचिव यतिजना, महासचिवको भागमा यति जाने त एमालेको मान्छे छैन त्यहाँ। त्यहाँ कि त अध्यक्ष नामको व्यक्तिको छ कि चाहिँ उपाध्यक्ष नामको व्यक्तिको छ कि भागबण्डा लगाएर चाहिँ पार्टीको नेतृत्व चयन गर्ने त्यस्तो अराजकसम्म आइपुग्यो। पार्टीको कुरा मान्दैन उसले, जब जब मान्दैन भन्छ उसले। यति धेरै संगठनमा चाहिँ अराजकता पार्टी कमिटीभित्र पनि त्यसै देखियो। त्यस कारणले यो चिजलाई चाहिँ फेरि पनि हामीले व्यवस्थित गर्न अझै पनि सकेका छैनौँ। यद्यपि मिसन ग्रासरुटबाट हामीले धेरै कुरा सिकेर धेरै कुरा करेक्सन पनि गरेका छौँ, तर यो चाहिँ अझै पनि कमजोरी कम चाहिँ भएकै छ। त्यस कारणले आगामी दिनमा यो दक्षिणपन्थी अवसरवादलाई कसरी हराउन सकिन्छ, कसरी कमजोर बनाउन के अन्त्य गर्न सकिन्छ र सङ्गठनात्मक अराजकता, सङ्गठनात्मक अनुशासन भएन भने सफलता प्राप्त गर्न सकिन्छ। मैले त्यत्रो लामो कुरा गरेँ, मैले त्यो दुईवटा गर्नुपर्छ। र अबको चाहिँ हाम्रो लक्ष्य भनेको निर्णायक राष्ट्रिय राजनीतिक शक्ति हाम्रो सङ्कल्प हो। अबको नारा निर्णायक राष्ट्रिय राजनीतिक शक्ति निर्माण हाम्रो सङ्कल्प हो है। अनि समृद्ध नेपाल, सुखी नेपाली या समाजवादको आधार तयार गर्ने हाम्रो चाहिँ के अरे लक्ष्य हो। त्यस कारण यो चाहिँ लक्ष्यका साथ, यो सङ्कल्पको साथ हामी अगाडि यो विधान महाधिवेशनमा त्यही अनुसारको पास गरेर, नीति पास गरेर हामी चाहिँ के अरे दसौँ के अरे 11औँ राष्ट्रिय महाधिवेशन पुग्दाखेरि त्यही के अरे नीतिको आधारमा त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने नेतृत्व चयन गर्नु हाम्रो मुख्य अभिभारा हुन्छ। त्यो काममा तपाईँहरू सबैलाई सफलता मिलोस्। म यही थोरै केही कुराहरू गरौँ भनेर यहाँ उपस्थित भएको अशोकजीले डाक्नुभयो, धेरै खुसी छु। हजुर,
सामाजिक सञ्जालको बारेमा बोलिदिनुहोस् न।
ए सामाजिक सञ्जालको चाहिँ के छ भने अब हामीले 3 पटक 4 पटक चाहिँ मैले सूचना जारी गरेको हो होइन। यो सामाजिक सञ्जाल चाहिँ निर्देशिका 2080 ले के भन्छ भने, त्यसले के भन्छ, नेपालमा सञ्चालन भएका सबै सामाजिक सञ्जालहरू, सोसल नेटवर्क प्लेटफर्महरू रजिस्टर हुनुपर्छ, नेपाल सरकार दर्ता हुनुपर्छ। अनि त्यो दर्ता भइसकेपछि उसले पोइन्ट अफ कन्ट्याक्ट तोक्नु, सम्पर्क बिन्दु तोक्नुपर्छ र नेपाल सरकारसँग चाहिँ ताकि उसले उसको कन्टेन्टमा चाहिँ गलत कुराहरू आयो भने होइन त्यो चिजको चाहिँ मोडराइजेसन गर्ने र फिल्ट्रेसन गर्ने चाहिँ स्थिति सरकारको हातमा होस् या मन्त्रालयको हातमा होस् भनेर चाहिँ त्यो गरेको छ। त्यो अनुसार हामीले 3-4 पटक चाहिँ महिना महिना दिनको नोटिस जारी गऱ्यौँ, ल दर्ता हुन आउनु, दर्ता हुन आउनु भनेर सबैलाई होइन। तर नेपालको सरकारलाई टेरेन, नेपालको राज्यलाई टेरेन उनीहरू होइन। हामी चाहिँ अनि त्यसपछि अब हामी यसलाई के न के कानुनी कारवाही गर्नुपर्छ भन्ने थियौँ। सम्मानित सर्वोच्च अदालतले एउटा चाहिँ के अरे अनलाइन चाहिँ के अरे मिडियाले चाहिँ मनपरि लेखेको थियो अदालतको बारेमा। अनि मानहानी, अदालतको मानहानी मुद्दा पऱ्यो। त्यो मानहानी मुद्दाको फैसलामा अदालतले के भन्यो भने नेपालमा सञ्चालन भइरहेका सबै सामाजिक सञ्जालहरु र सरकारको चाहिँ सरकारमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर मात्रै सञ्चालन गर्न दिनुपर्छ, दर्ता नगरेर चाहिँ सबैलाई चाहिँ बन्द गर्नुपर्छ, दर्ता भएपछि मात्रै सञ्चालन गर्न दिनुपर्छ भने सर्वोच्च अदालतको पनि निर्देशनात्मक चाहिँ फैसला भएको हुनाले त्यसलाई पनि सम्मान गरेर कार्यान्वयन गर्ने गरेर हामीले चाहिँ अस्ति क्याबिनेटले नै, सरकारले नै निर्णय गरेको छ, मन्त्रालयले मात्रै होइन, सरकारले निर्णय गरेर 7 दिनको म्याद दिएका छौँ। 7 दिनभित्र दर्ता गर्न आएन भने सबै चाहिँ बिस्तारै बिस्तारै हामी निष्क्रिय बनाउँदै लैजान्छौँ होइन। किन भनेको तपाईँलाई धेरै होला, यहाँ एक थरी मान्छेहरू पनि छ फेरि अभिव्यक्ति स्वतन्त्र हनन गर्न थाले यो पृथ्वी सुब्बाले भन्ने चाहिँ धेरै पनि छन्, कल्टे कल्टे बोल्नेहरू। अभिव्यक्ति स्वतन्त्र भनेको के हो? अनि सूचनाको हक चाहिँ जनताले पाउनु पर्यो। सूचनाको हक पाउने भनेको त झुटो कुराहरू पाउने भने होइन होला नि त। नागरिकको गोपनीयता हक पनि उनीहरूले खोसेकै छन्। एउटा व्यक्तिको चाहिँ सारा चाहिँ गोपनीयता खोलेर चाहिँ मनपरी गरिराखेको छ। त्यसैले सूचनाको हक र चाहिँ गोपनीयता हकलाई चाहिँ सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि र अभिव्यक्ति स्वतन्त्रतालाई पनि सम्मान गर्दै हामीले के मात्रै भनेको भनेदेखि साइबर बुलिङ गर्न पाइएन। साइबर बुलिङ गर्ने कुरा अभिव्यक्ति स्वतन्त्रसँग साइलो सम्बन्ध छैन। मिसइन्फर्मेसन भन्छ, डिसइन्फर्मेसन भन्छ, अपप्रचार कुप्रचार भन्छ नि हामी, त्यो चाहिँ त्यो पनि हाम्रो अभिव्यक्ति स्वतन्त्रभित्र पर्दैन, पत्रकारिताको के अरे आचार संहिताभित्र पर्दैन, या चाहिँ सोसल नेटवर्कको अवसरभित्र पर्दैन। डिफेम गरिरहेका छ नि, गाली गलौज गर्ने सारा गर्ने त्यो काम पनि बनाउनु। अर्कोको चाहिँ कम्प्युटरमा चाहिँ स्ट्रिमिङ गर्ने, ह्याकिङ गर्ने पनि पाइँदैन। अनि अर्काको चाहिँ तपाईँको आइडी चोरेर आफू सञ्चालन गर्ने कुरो पनि गर्न पाइएन, त्यो पनि अभिव्यक्ति स्वतन्त्रभित्र पर्दैन। त्यस कारणले गर्दाखेरि अलि सेक्सटर्सन र एक्सटर्सन भन्छ, कहीँ फोटो खिचिदियो, भिडियो बनायो या अडियो बनायो होइन, अनि त्यसलाई देखाएर चाहिँ के गर्ने, मान्छेलाई चाहिँ जिन्दगीभरि प्रताडना दिइराख्ने, यौन चाहिँ के अरे हिंसा मचाइराख्ने, आर्थिक चाहिँ त्यो के अरे हिंसा मचाइराख्ने, अनि मान्छे झुन्डिनु पर्ने परिस्थितिमा पुर्याइदिने, सेक्सोस र एक्सोसमा यस्ता कुराहरू भइराख्ने होइन। अनि डिपफेक भन्छ, अहिले एआई प्रयोग गरेर चाहिँ दुरुस्तै बनाइदिन्छ अहिले उसले होइन। अनि कल्पना गरेर एकपल्ट रामकुमारी हाम्रो अध्यक्षको आयो नि फोटो, त्यो डिपफेक हो, एआई प्रयोग गरेर बनाएको डिपफेक हो, त्यो वास्तवमा भएको त होइन, तर दुरुस्तै बनाउँछ मान्छे, उस्तै बनाइदिन्छ होइन। त्यो डिपफेकलाई पनि नियन्त्रण गर्न जरुरी छ, त्यो डेमोक्रेसीको परिभाषाभित्र पर्ने कुरा होइन। यी सबै चिजलाई चाहिँ दण्ड र सजायसहितको प्रावधान राखेर र हाम्रो देशको सार्वभौमिकता, जातीय सद्भाव, सांस्कृतिक सहअस्तित्व, धार्मिक सहिष्णुता, राष्ट्रिय चाहिँ एकताको भावना चाहिँ कुराको विपरीत विखण्डनको कुराहरू जे चाहिँ तपाईँको उसले सम्प्रेषण गरिरहेको छ, यो सबै हामीले अपराध मानेका छौँ। त्यसैले त्यो अपराध चाहिँ उल्लङ्घन गर्ने त्यसपछि दण्ड र सजायको व्यवस्था गरेका छौँ। त्यो कानुन चाहिँ राष्ट्रिय सभामा चलिरहेको छ, अब चाहिँ राष्ट्रिय सभाको कानुनको समितिमा जान्छ, तर त्यो पास गर्न समय लाग्ने भएको हुनाले हामीले अस्ति सर्वोच्च अदालतको निर्णयलाई कार्यान्वयन गर्दै गरेका छौँ। 7 दिनभित्र जो जो दर्ता गर्न आउँछ, दर्ता आउनेसँग हामीले भनेको चाहिँ हामीले टिकटक चाहिँ दर्ता गर्दाखेरि मैले के भनेको थिएँ भने टिकटकलाई भने दर्ता गर्न हो भने दर्ता गर्न आयो उनीहरू, तिमीहरू पोइन्ट अफ कन्ट्याक्ट दियो भने पोइन्ट अफ कन्ट्याक्ट दिएछ उनीहरूले, कार्यालय पनि व्यक्तिको चाहिँ चिन्ह। अनि टिकटकमा कहीँ यस्तो हामीले भनेका कुराहरू चाहिँ गलत कुराहरू आयो भने हामीले त्यो पोइन्ट अफ कन्ट्याक्टलाई भन्छौँ, तेरो कन्टेन्टमा विषयवस्तुमा यस्तो आयो, त्यो हटाउनु पऱ्यो भने उसले हटाइदिन्छ, नियमन त भयो होइन, त्यसले समाजमा पार्ने कुप्रभाव त अन्त्य भयो। साथै हामीले के भनेको छ, यसरी नेपालमा काम गर्ने बिग चाहिँ तपाईँको के अरे सोसल मिडियाहरू जे छन् त्यसले नेपालमा यति धेरै व्यापार गरेर अरबौँ रुपियाँ कमाएर लान्छ त हामीलाई केही न केही सहयोग त गर्नुपर्ने राज्यलाई, सरकारलाई, जनतालाई भनेर टिकटकलाई मैले के भने दुईवटा कुरामा सहयोग गर हामीलाई भने यो बाध्यकारी विषय होइन, तपाईँको मेरो समझदारी हो। एउटा पर्यटन प्रवर्धनमा सहयोग गरिदियो तिमीहरूले, अर्को शिक्षकको चाहिँ तपाईँको गुणस्तर वृद्धिमा या चाहिँ डिजिटल लिट्रेसी क्याम्पेन होइन, डिजिटल चाहिँ तपाईँको साक्षरता अभियानमा चाहिँ सहयोग दियो तिमीहरूले, या चाहिँ के अरे आइसिटी ल्याबहरू बनाएर स्मार्ट बोर्डहरू दिएर या चाहिँ त्यस्तै विभिन्न चाहिँ कार्यक्रममा चाहिँ क्याम्पेनहरू सञ्चालन गरिदिएर चाहिँ सहयोग गर्दै भनेको छ। अब अहिले चाहिँ टुरिज्म बोर्डसँग मिलेर टिकटकले हाम्रो पर्यटन प्रवर्धनको धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दैछ। हामीले मेटा आयो भने मेटालाई पनि मैले त्यही भनेको थिएँ एकपल्ट आउँदाखेरि, यो दुईवटा क्षेत्र टिकटकले गरिसक्यो, तपाईँले अब चाहिँ एग्रिकल्चर र चाहिँ हेल्थको हेरिदियो भनेको थियो, हुन्छ भनेर गएको, बेपत्ता कहिले आयो। अब गुगलको कुरा होला, अरू सबै कुरा मैले अर्को क्षेत्र छ नि इन्डस्ट्रीमा गऱ्यो या गभर्नेन्समा सहयोग गरेर हामीले डिएनएफ नेपाल भन्छ नि, डिजिटल नेपाल फ्रेमवर्कको दोस्रो भागमा 8वटा क्षेत्र जे तोकेका छौँ उनीहरू सबैलाई कुनैले कुनैलाई यसमा चाहिँ सहयोग गरिदियो भनेर भन्ने हो, बाध्यकारी नबनाउने। तर तिमीहरूले यहाँ काम गरेको बाबत यति यति सहयोग गर्नु भने हाम्रो समाजको रूपान्तरण त्यसले महत्त्वपूर्ण कन्ट्रिब्युसन दिन्छ, त्यस रूपमा चाहिँ अगाडि बढिरहेको छौँ होइन। यति कुरा जानकारी गराएँ। 7 दिन अस्ति हामीले निवेदन के अरे दरखास्त आह्वान गरेका छौँ, सूचना जारी गरेका छौँ। सूचना जारी गरेको दिनले 7 दिनभित्र सबै दर्ता हुन आउनुपर्छ, ठुलो पैसा तिर्नु पनि होइन, दर्ता गऱ्यो अनि उसले चाहिँ पोइन्ट अफ कन्ट्याक्ट तोकिसकियो र हामीसँग अब यो गर्दाखेरि कमसेकम एक दुईवटा विषय हामी सहयोग गर्छौँ भन्ने कुरा भइदियो भने उनीहरूको सिएसआर चाहिँ उनीहरूको कुरा हुन्छ धेरै भने त्यो कुरा चाहिँ राम्रो हुन्छ भनेर त्यो आधारमा चाहिँ गरिरहेको छ। यसलाई अलिक व्यवस्थित गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। यति कुरो राखेर सबै साथीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।